मान्छेले प्योर इमोसन देख्नु छ भने नि दुईटा ठाउँमा मात्र देखिन्छ अरे क्या, एउटा भनेको एयरपोर्टमा, एउटा भनेको हस्पिटलमा।
कहाँ? हजुर, नेपालको हेल्थ सिस्टमको चाहिँ म फ्युचर खासै देख्दिनँ, किन भन्दाखेरि एकजनाको डक्टरहरूमा लाखभन्दा बढी पेसेन्ट्स पर्छन्।
Why do you say so? एकजनाकोमा
हजुर, 10 वर्ष काम गरेँ मेडिकल युनिभर्सिटी होइन, किर्गिस्तान।
कहाँ भन्नु, कहाँ छ यो? स्कलरसिप अप्सन्सहरू पनि एभाइलेबल छ?
यस, हरेक चिज चाहिँ युनिभर्सिटी बियर्स।
वेल क्वालिफाइड डक्टर भन्दा पनि well qualified good human being पनि त प्रड्युस गर्नु पऱ्यो नि त एमबिबिएसले त भन्दा एम्पथी हुनु पऱ्यो।
हजुर हजुर हजुर, there are no hidden cost होइन।
म चाहिँ यसलाई के भन्छु त भन्दाखेरि यो एजुकेसनल स्क्यामै हो भन्छु कि
एजेन्ट्स, गुड कन्सल्टेन्ट्स अल्सो जसले चाहिँ राम्रो गाइडेन्स दिन्छ होइन।
नदेखिने कस्ट शुद्ध इन्क्लुड गरेर यतिको चाहिँ एउटा एमबिबिएस पढ्नलाई स्टुडेन्टलाई चाहिँ चाहिन्छ है भन्ने खालको अमाउन्टहरू चाहिँ कति हो?
It's too affordable, एकदमै सस्तो हुनुहोस्।
चाइनाभन्दा सस्तोमा तपाईँले राम्रो एजुकेसन दिन सक्नु भनेको त खत्रै हो नि।
हजुर, नेपाली डक्टरले यहीँ राम्रै स्यालेरी पाएको छ भने I don't think so उनीहरू बाहिर जान्छ।
दाल भात पावर 24 our चाहियो नि त नेपालीलाई होइन?
बस्न त आफ्नै देशमा मन लाग्छ नि।
सो पोलिसी लेभलकै फल्ट हो यो।
म चाहिँ पोलिसी मेकर्सहरूलाई नै डिफल्टमा देख्छु,
स्कोप कतिको पाइन्छ जस्ट विथ एमबिबिएसको डिग्री मात्र?
जसले एफोर्ड गर्दैनन् उनीहरूलाई चाहिँ डक्टर बनाएर नेपालमै फर्काउन चाहिँ मेरो चाहना हो।
त्यहाँबाट फर्केर आइसकेपछि what will be the pass percentage rate?
100% नै हुन्छ होला।
100% नै हुन्छ, त्यति स्योर हुनुहुन्छ?
या, त्यति स्योर छु।
Welcome to सटिक कुराको अनदर एपिसोड। आजको एपिसोड चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ because we are exploring something beyond finance. आजको एपिसोडमा चाहिँ we are exploring एमबिबिएससँग रिलेटेड स्टुडेन्ट्सहरूको क्वेरी, नेपालमा एमबिबिएस पढिसकेपछिको scope and all other factors जसले चाहिँ तपाईँलाई if you are looking to become a doctor or enter into medical चाहिँ लाइन तपाईँको लागि चाहिँ एकदम भ्यालुएबल हुन्छ। And for that we have doctor Kishan Bhandari. उहाँ चाहिँ न्युरोसर्जन पनि हुनुहुन्छ र एसिया इन्टरनेसनल युनिभर्सिटीको डिन पनि हुनुहुन्छ जुन चाहिँ उज्बेकिस्तानमा छ। सो धेरैजना जसलाई चाहिँ नेपालभन्दा बाहिर पनि गएर पढ्न मन छ उहाँहरूको लागि स्पेसल हुनसक्छ आजको episode. So let's get right into the questions because सटिक कुरा हो जहाँ चाहिँ we have less noise more value. Okay, म डिरेक्टली क्वेसनबाटै गएँ है because our सोको फर्मेट है less noise more value हो है।
हजुर, yeah, sure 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 sure.
So first question मेरो तपाईँलाई, नेपालमा चाहिँ एमबिबिएसको स्कोप कस्तो देख्नुहुन्छ as of now and future 5 years or 8 years भनौँ न, एउटा I think 5 इयर्सै लाग्छ होइन एमबिबिएस कम्प्लिट गर्नलाई?
हजुर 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 हजुर, यस्तो छ, डिफ्रेन्ट कन्ट्रिजको डिफ्रेन्ट हुन्छ। नेपालमा चाहिँ 5देखि 5.5 वर्ष लाग्छ।
ओके, सो 5.5 वर्ष, अबको 5.5 वर्षमा पनि जब आज जोइन गरेका स्टुडेन्ट्सहरू नेपालमा चाहिँ एमबिबिएस गरेर निस्किन्छन् त्यतिखेरसम्म नेपालको work opportunity as in like scope of that MBBS technical line चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
एक होइन, अनि त्यसपछि बाहिर जाने चलन छ नेपालबाट पनि होइन, त्यो बाहिर चाहिँ किन जान्छ?
हजुर हजुर
नेपालमा नपुगेर जाने हो कि होइन? Why do you think students go out? यहाँ चाहिँ नाम ननिस्किएर जाने हो कि या नेपालमा अहिले एकदमै लहरै चलेको छ नि त, बाहिर गयो भने जेसुकै पढेको होस् बाहिरको चिज बिक्छ भन्ने लहर हो, त्यो लहरलाई समातिरह जस्तो लाग्छ कि के हो?
हजुर हजुर
यो फ्यु क्वेसन्सको चाहिँ अलिकति क्ल्यारिटी दिइदिनु।
हजुर। अब पहिलो क्वेसनकोमा चाहिँ म यो भन्न चाहन्छु कि अब स्कोप नेपालमा चाहिँ अहिलेको जुन ट्रेन्ड चलिरहेछ होइन, त्यसलाई हेर्दाखेरि यदि पोलिसिजहरू चेन्ज भएन भने होइन, नेपालको जुन हेल्थ सिस्टम छ होइन, त्यसमा चाहिँ एकदमै सोच्नुपर्ने कुरा छ। किन भन्दाखेरि yeah, because even not only for education होइन, डक्टर्सहरू पनि बाहिरिँदैछन् होइन।
Why do you say so? कहाँ जेनरली?
बाहिरिँदै भन्नाले अब बाहिर देश गएर काम गर्ने होइन, युएस जाने, अस्ट्रेलिया जाने, एमसी दिने, जिएमसी प्ल्याब दिएर त्यहाँ बाहिर सेटल हुने एउटा ट्रेन्ड बन्दैछ।
हजुर,
अब नेपालको कुरा गर्ने हो भने 3 करोड जनसङ्ख्या छ होइन, अफिसियल डाटा त्यति छ।
अफिसियल डेटा चाहिँ
डक्टर्सहरू रजिस्टर लगभग 30,000 जना छन् होइन, त्यसमध्ये लगभग 15,000 they are active होइन। अब त्यसलाई यदि रेसियोमा जाने हो भने एकजना डक्टरको भागमा कति 2,000 जना पेसेन्ट पर्छन् होइन। अब त्यो पनि अब यदि हामी रुरल र अर्बन एरियाजलाई छुट्याउने हो भने अब काठमाडौँको केसमा एकजनाको डक्टरमा चाहिँ 850 पेसेन्ट्सहरू पर्छन् होइन। अब यदि हामी रुरल एरियामा जाने हो भने एकजनाको डक्टरहरूमा लाखभन्दा बढी पेसेन्ट्स पर्छन् हेर्नु।
एकजनाकोमा
हजुर, रुरल एरियामा होइन, त्यस्तो छ अवस्था अहिले। किन भन्दा सेन्ट्रलाइज छ एकदमै होइन, अर्बन एरियाजतिर होइन, काठमाडौँ, पोखरा, नेपालगञ्ज, विराटनगरमा चाहिँ सबैजना त्यतै बस्न रुचाउँछन्, त्यतै काम गर्न चाहन्छन्। बाहिर यो विकट ठाउँतिर जाने चाहिँ एकदमै कम डक्टरहरू छन् होइन। अनि यो एउटा छ कुरा। अनि अर्को चाहिँ डक्टरहरू बाहिरिँदैछन् होइन, किन भन्दाखेरि नेपालमा स्यालेरी एकदम कम छ होइन। अब विगत 10 वर्षदेखि डक्टरको स्यालेरीमा खासै चेन्ज छैन। अब एउटा एमबिबिएस डक्टरले भन्नुहुन्छ भने होइन, लगभग 30-35 हजार कमाउँछ हेर्नु। लगानी कति गरे हुन्छ, लगानी 80-1 करोड गरे हुन्छ, त्यो कहिलेसम्म कहिले उठाउने त, होइन?
एमबिबिएसले लाखौँ।
सो यो कुराले गर्दाखेरि चाहिँ डक्टरहरू बाहिरिँदै पनि छन्, because salary एकदमै कम छ।
त्यो स्कोप त छ नि त, स्कोप अफ वर्क त छ,
स्कोप अफ वर्क त छ, बट
स्कोप अफ पे चाहिँ कम भयो।
स्कोप अफ पे अब एट the and जुन पनि करियरमा what matters, finance matters, right, होइन? अनि फेरि डक्टरको त के छ भन्दाखेरि प्रोफेसन is very Nobel, एउटा लिभिङ स्ट्यान्डर्ड पनि मेन्टेन गर्नु पऱ्यो, होइन? फ्यामिली पनि चलाउनु पऱ्यो। अब त्यो 30-35 हजारले अब एउटा डक्टरले के गर्छ? महँगाइ त्यत्तिकै छ, होइन? त्यसै कारणले गर्दा हेल्थ जुन आजको 5 वर्ष पछाडि यदि नीतिहरू चेन्ज भएन भने सरकारले प्लस शिक्षा आयोगले, काउन्सिलहरूले चाहिँ त्यसमा ध्यान दिएनन् भने चाहिँ, होइन, नेपालको हेल्थ सिस्टमको चाहिँ म फ्युचर खासै देख्दिनँ।
Okay, what do you think हाम्रो क्वालिटी अफ मेडिकल एजुकेसन चाहिँ इन नेपाल र नेपालको युनिभर्सिटीहरूको कम्पेयर टु बाहिर कस्तो छ?
हजुर
Do we like compete with them कि हाम्रो साँच्चीकै नै अलिकति कमजोर छ या कम छ? त्यो हाम्रो भनौँ भनिन्छ नि, अब जस्तै स्कुल एजुकेसनहरूको पनि जानुभयो भने करिकुलम नै अलिकति ब्याकवर्ड्स छ भने जस्तै मेडिकल लाइनमा चाहिँ यहाँबाट उत्पादन हुने या यहाँ चाहिँ भनौँ न युनिभर्सिटीहरू how good are they in terms of academics and in terms of infrastructure र in terms of facility for a student to be able to हुन्छ नि एउटा राम्रो एमबिबिएस डक्टर बन्नको लागि, what do you think is your view?
हजुर हजुर। नेपालको कन्टेक्समा हेर्ने हो भने नेपालको मेडिकल एजुकेसन एकदमै राम्रो छ।
नेपालको कन्टेक्समा मात्र होइन, मैले वर्ल्ड वाइडै कन्टेक्समा कुरा हामी where do we stand के?
वर्ल्ड वाइड कन्टेक्समा पनि अब यदि yeah, where you stand, we stand at a very high level. किन भन्दाखेरि I have been to many conferences, seminars, होइन? अब जस्तै नेपालबाट उत्पादन भएका डक्टरहरूलाई चाहिँ, होइन, एउटा एकदमै रेस्पेक्टेड, होइन, वेल क्वालिफाइड डक्टर भनेर चिन्ने गरिन्छ। So in terms of medical education Nepal चाहिँ माथि नै छ स्ट्यान्डर्डमा, क्वालिटीमा, होइन, क्लिनिकल एक्सपोजरमा। So where are the we can say हुन्छ नि टप लेभलमै छ नेपालको medical education. So that's why अब इन्डियाबाट पनि यहाँ पढ्न आउँछन्, होइन, बङ्गलादेशबाट पनि पढ्न आउँछन्, होइन? सो त्यो चाहिँ म भन्न सक्छु।
ओके, सो त्यो भयो डक्टरको केसमा।
हजुर
Now let's come down to the students है त।
हजुर
So I ask very blunt question है त। नेपालमा जस्तै एउटा ओपन सिक्रेट जस्तै छ क्या, राम्रो ऱ्याङ्क ल्याउनेले चाहिँ यो आइओएम टिचिङहरूमा पाउने, अनि ऱ्याङ्क अनि त्यसपछि अलिकति अफोर्ड गर्न सक्नेहरूले चाहिँ केयु प्राइभेटहरूमा पढाउने, तर जो चाहिँ बिचमा पर्छ ऱ्याङ्क पनि राम्रो छैन अनि त्यति मजाले अफोर्ड पनि प्राइभेट सेक्टर प्राइभेटमा गर्न नसक्नेहरूको चाहिँ मेन चोइस चाहिँ सिधै विदेश जाने, कहाँबाट चाहिँ जान सकिन्छ, कुन चाहिँ ठाउँमा जान सकिन्छ।
हजुर हजुर, विदेश जाने।
There main criteria चाहिँ कहाँ एजुकेसन राम्रो छ, कहाँ एक्सपोजर राम्रो पाइन्छ भन्दा पनि कहाँ चाहिँ एभाइलेबल छ र कहाँ चाहिँ जान सकिन्छ ले ड्राइभ गर्छ जस्तो मलाई लाग्छ।
हजुर।
I don't know if that's true or not, तपाईँ यही लाइनमा भएकोले गर्दाखेरि त्यही हो।
अब यस्तो छ, यसमा चाहिँ दुईवटा कुरा छ, होइन? एउटा चाहिँ फाइनेन्सको कुरा आउँछ, होइन, अब सिट्सको कुरा पनि आउँछ। फाइनेन्सको कुरा गर्ने हो भने नेपालमा एकदमै महँगो छ, होइन? अब पढ्नेहरूले tentatively cost हेर्ने हो भने अहिले रिसेन्टली जुन पब्लिस भयो त्यसमा चाहिँ नेपालमा ट्युसन फिस मात्र 40देखि 45 लाख पर्छ।
Like tentative cost बेसिकली hostels सबै।
अब त्यो नै त्यो छोडेर अनि त्यहाँ पछाडि अरू अरू चार्जेसहरू पनि हुन्छ, एक्जाम फिस, ल्याब फिस, होइन?
Okay
त्यो अरू चार्जेसले गर्दाखेरि लगभग 80देखि 90 लाखै पर्न आउँछ एउटा मेडिकल स्टुडेन्टले चाहिँ पुरा पुरा मेडिकल एजुकेसन कम्प्लिट गर्दाखेरि चाहिँ। यो एउटा भयो, होइन? अर्को चाहिँ सिट्सको कमी, होइन? अब नेपालमा अहिलेको आँकडा स्ट्याटिस्टिक हेर्नुहुन्छ भने, होइन, नेपालमा लगभग 2635वटा सिट छ, होइन?
okay
अब रिसेन्टली जुन मेकको मेडिकल एजुकेसन कमिसनको एक्जाम भयो त्यसमा लगभग 8700जना जति विद्यार्थीहरू पास भए, होइन? नेपालको मेडिकल काउन्सिलको चाहिँ के छ रुल भन्दाखेरि जसले CE exam, common entrance exam दिन्छन् र पास हुन्छन् उनीहरू मात्र देशमा या विदेशमा डक्टर बन्न पाउँछन्, होइन? सो त्यसमा 8700जना पास भए, सिट छ कति? 2635, होइन? त्यसमा पनि फरेन कोटा छ 700 चान्चुन, होइन? अनि कति 1900 चान्चुन मात्र नेपालीले के गर्न पाए, पढ्न पाए, होइन? बाँकी लगभग 6000 नेपाली विद्यार्थी कता जाने त?
ओके
यो क्वेसन छ, होइन? उनीहरूको पनि अभिभावकहरूलाई डक्टर बनाउनु छ, उनीहरूको पनि आफ्नो एउटा सपना हुन्छ, होइन? It doesn't mean that हुन्छ नि उनीहरू नराम्रो विद्यार्थी हो। सीई पास गरेको छ भने that means they are qualified to be a doctor, होइन? त्यसैले त्यो होइन कि उनीहरू अलि लो लेभलकै, होइन, स्टुडेन्टहरू जो लो लेभलका छन् उनीहरू त पासै हुँदैनन्, होइन? पास भएपछि मात्र के गर्न पाउने हो, डक्टर बन्न पाउने हो, होइन? त्यसमा चाहिँ 6000 विद्यार्थीलाई के गर्ने त?
यो क्वेसन आउँछ, होइन? त्यसै कारणले गर्दा उनीहरू अप्सनहरू खोज्छन्, जहाँ एभाइलेबल छ, जहाँ आफ्नो आर्थिक स्थितिले भ्याउँछ, होइन, एफोर्डेबिलिटीको पनि कुरा आउँछ, होइन? So these are the two cases, होइन? एउटा चाहिँ फाइनेन्सको कुरा भयो, अर्को सिट्सको कुरा भयो। अब म एउटा सानो स्टोरी, स्टोरी भन्नाले एक्सपिरियन्स, होइन? अब जहाँ मैले काम गरेँ, मैले चाहिँ किर्गिस्तानमा लगभग 10 वर्ष काम गरेँ मेडिकल युनिभर्सिटी, होइन?
कहाँ भन्नु?
किर्गिस्तान, किर्गिस्तान।
कहाँ छ यो?
किर्गिस्तान, यो पनि सेन्ट्रल एसियामा छ।
ओके,
अनि म चाहिँ त्यहाँको एनआरएनको पूर्व अध्यक्ष पनि थिएँ, होइन?
हजुर।
सो त्यहाँ काम गर्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि, it was the कहिले 2000, यही कोभिड लगतको कुरो, होइन? छेउमा किर्गिस्तान र उज्बेकिस्तान नजिकै छन्, होइन? अब एकताका के भयो भन्दाखेरि उज्बेकिस्तानबाट पढ्न विद्यार्थीहरू चाहिँ धेरै मात्रामा, हजारौँ मात्रामा, होइन, लगभग 30-40 हजार चाहिँ कता जान थाले? आफ्नो नेबरिङ कन्ट्री किर्गिस्तानमा जान थाले, होइन, काजाकिस्तानमा जान थाले, होइन? अनि यो चाहिँ लगभग 1-2 वर्ष यतिकै चल्यो, होइन? अनि यो त्यहाँको उज्बेकिस्तान गभर्मेन्टको मतलब आँखामा आयो। उनीहरूले यो फिल गरे कि हाम्रो विद्यार्थीहरू के गर्दैछन्, बाहिर जाँदैछन्। त्यहाँ पनि त्यही कुरा थियो, सिट्सको कमी, होइन, फाइनेन्सको कुरा थियो, होइन? So what the president did is उसले चाहिँ सबै मेडिकल एजुकेसन प्लस एजुकेसन सेक्टरमा जति पनि इन्भल्भ छन्, होइन, मान्छेहरूलाई बोलाएर चाहिँ के भन्यो भन्दाखेरि तिमीहरू युनिभर्सिटी खोल, होइन, under ministry of education, होइन? अब त्यहाँ प्रोटोकल छ, होइन, के के फलो गर्नुपर्छ, होइन? So there are check and balance system. खोल, तर हाम्रो विद्यार्थीहरू चाहिँ बाहिर जानु हुँदैन है। किन भन्दाखेरि देशबाट के गइरहेछ? पैसा गइरहेछ, होइन? एउटा विद्यार्थी देशबाट बाहिर जान्छ भने देशबाट बाहिर ट्युसन फिस पनि जाने भयो, उनीहरूको खाने बस्ने, होइन, त्यो खर्चहरू पनि जाने भयो, होइन? सो त्यसको लागि चाहिँ he made one decision कि खोल, युनिभर्सिटिजहरू खोल मिनिस्ट्री अफ एजुकेसनको अन्तर्गत, तर हाम्रो विद्यार्थीहरू चाहिँ बाहिर जानु भएन। सो यो 2019को कुरो थियो, होइन? After 3 years they open the universities. अहिले लगभग उज्बेकिस्तानमा एकदमै कम विद्यार्थीहरू चाहिँ बाहिर जान्छन्, होइन? सो हाम्रो नेपालले पनि त्यसो गर्न सक्छ यदि चाहियो भने चाहिँ।
केले रोक्ला त नेपाललाई?
नीति।
किन यो नीति ब्याकवर्डै भयो त यो त? किनभने कमन प्रब्लम हो अहिले धेरै। तपाईँले भने अनुसारले झन्डै झन्डै 6,000 6,500जना विद्यार्थी इच इयर पास भयो भने पनि तपाईँको Option नभएर पढ्न नमिल्ने स्थिति भइराख्दाखेरि राज्यले यो विद्यार्थीहरूको भनौँ न हितको लागि भए पनि युनिभर्सिटिजको कोटा बढाउने हो कि युनिभर्सिटिजलाई चाहिँ अलिकति एक्सपान्ड गर भन्ने हो कि, यो त गर्नुपर्ने चिज हो नि, होइन र?
हजुर, they don't have options. हजुर, यो गर्नुपर्ने चिज हो, गरिरहेको छैनन्। कुरा आउँछ बिचमा, तर अब त्यही पोलिटिकल इन्स्टेबिलिटीको कुरा पनि आउँछ, होइन? अनि त्यहाँ धेरै कुराहरू छन् जसले चाहिँ।
धेरैजनाले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि यो हाम्रो गोविन्द केसीको आन्दोलनपछि चाहिँ यो झन् ब्याकवर्ड गयो भन्ने छ न्यारेटिभ।
हजुर हजुर,
हजुरको आफ्नो पर्सनल ओपिनियन चाहिँ त्यसमा के छ?
ओ पर्सनल ओपिनियन, यो पनि आफ्नो एक्सपिरियन्स जोड्न चाहन्छु, होइन? अब नेपाललाई पनि अब जहाँ मैले काम गरेँ, फेरि आफ्नो एक्सपिरियन्स कुरो आउँछ, होइन?
हजुर,
So Kyrgyzstan, Uzbekistan, it's a medical education hub, होइन?
okay.
त्यहाँ चाहिँ अब जस्तै किर्गिस्तान कुरा गर्ने हो भने 80,000 विद्यार्थीहरू चाहिँ पढ्न आउँछन्, इन्टरनेसनल विद्यार्थीहरू पढ्न आउँछन्। अब त्यहाँको पपुलेसन चाहिँ 60 लाख हेर्नु, होइन? 80,000 भने चाहिँ it's more than 0.1%, होइन? 0.1% international students are studying there, they are bringing the money, होइन? They are spending there, होइन? देशको अर्थतन्त्रलाई कति असर पार्छ त, यत्तिकै सोच्न सकिन्छ, होइन? अरबौँ पैसा चाहिँ देशमा भित्रिन्छ।
झन्डै झन्डै एकजना जाँदाखेरि त 1 करोड प्लसको इन्भेस्टमेन्टै देखिरहेको छु त।
होइन, त्यहाँ एकजना जाँदाखेरि नेपालभन्दा चाहिँ त्यता सस्तो छ, लगभग कति 40-45 लाख लाग्छ त्यहाँ पढ्न चाहिँ, होइन?
ओके।
त्यसै कारणले त्यो पनि it's a big amount. यो चाहिँ ठ्याक्कै युनिभर्सिटीमा खाना, बस्न, visa registration, documentation, tuition fee plus अरू पर्सनल खर्चहरू पनि हुन्छ, होइन? सो लगभग 50 लाख भनौँ न, होइन? एकजना विद्यार्थीले चाहिँ कति नेपाली 50 लाख, होइन, लगभग it's like 35 to 40K USD, होइन, त्यहाँ लिएर जान्छ, होइन? सो 80,000ले लिएर जाँदाखेरि कति भयो, होइन? सो नेपाललाई पनि मेरो विचारमा एउटा मेडिकल एजुकेसन हब भना, because सुरुमै हजुरले भन्नुभयो कि मलाई क्वेसन सोध्नु भएको थियो कि नेपालको मेडिकल एजुकेसनको स्ट्यान्डर्ड कस्तो छ, एकदमै हाई छ, होइन? यदि हामीले बनायो भने lots of foreign students will come here to study medicine.
अनि अभियसली फरेन कोटा राखेपछि फरेन एजुकेसन is एक्सपेन्सिभ।
हजुर, तर त्यहाँ एउटा कुरा के छ भन्दाखेरि अब मिनिस्ट्रीले चाहिँ, मिनिस्ट्री अफ हेल्थ र एजुकेसनले चेक एन्ड ब्यालेन्स चाहिँ गर्नुपर्छ। अब क्वालिटी अफ एजुकेसन कुरा आउँछ, होइन? कति विद्यार्थी ल्याउने हो, होइन? कोटा बढाएर, कोटा इन्फ्रास्ट्रक्चर अनुसार, हस्पिटलको बेड अनुसार, होइन? अनि त्यो पछि फ्याकल्टिजको अनुसार, ल्याब्सको अनुसार, साइमुलेसन्सको अनुसार त्यो चाहिँ चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। चेक एन्ड ब्यालेन्स राखेर कोटा बढायो भने नेपालको अर्थतन्त्रलाई मेडिकल एजुकेसनले पनि धेरै माथि पुर्याउने सम्भावना देख्छु म चाहिँ।
So while I was studying, म पढिराख्दाखेरि चाहिँ मेरो साथीहरू पनि एमबिबिएस गर्नेहरू चाहिँ थियो। तर त्यतिखेर चार्म चाहिँ के थियो त भन्दा नेपालबाट बङ्गलादेश जाने, चाइना जाने, फिलिपिन्स जाने थियो। अहिले त्यो ट्रेन्ड कतातिर सिफ्ट भएको छ? एक फर्स्ट, अब हजुर पनि कार्यरत चाहिँ उज्बेकिस्तानमा हुनुहुन्छ, होइन?
उज्बेकिस्तानमा छु, हजुर।
So why should a student consider त्यो Uzbekistan as a place to for your MBBS पनि? एउटा यो एकदम डिप कुरा अघि तपाईँले अलिकति चाहिँ खोल्नुभयो, because अलिकति सस्तो छ भन्दा, नेपालभन्दा पनि सस्तो छ भन्नुभयो।
नेपालभन्दा सस्तो छ।
तर त्यो बाहेक पनि के र एउटा चाहिँ के भने उज्बेकिस्तान धेरैले नसुने पनि हो नाम, कहाँ छ, होइन? यो अलिकति सेफ छ कि छैन, अनि यो चाहिँ कस्तो खालको, त्यहाँ ल्याङ्ग्वेज ब्यारियर कतिको हुन्छ? Because doctor line भनेको त एकदम टेक्निकल लाइन हो। ल्याङ्ग्वेज ब्यारियर भयो, पेसेन्टसँग राम्ररी कम्युनिकेटै गर्न सक्नु भएन भने त तपाईँले जस्ट पढेको चिज मात्र लिएर आउनुभयो, एक्सपिरियन्सै नहुने भयो। सो डक्टर लाइन त अलिक मोर एम्पेथी हुन्छ, पेसेन्टसँग बोलिसकेपछि अलिक मोर डायग्नोसिसको बारेमा पनि थाहा हुन्छ, होइन? सो एउटा वेल क्वालिफाइड डक्टर भन्दा पनि well qualified good human being पनि त प्रड्युस गर्नु पऱ्यो नि त एमबिबिएसले त भन्दा। एम्पथी हुनु पऱ्यो, पेसेन्टलाई बुझ्नु पऱ्यो, होइन? Because emotions पनि कनेक्टेड हुन्छ नि त। What I feel is मान्छेले प्योर इमोसन देख्नु छ भने नि दुइटा ठाउँमा मात्र देखिन्छ अरे क्या।
कहाँ?
एउटा भनेको एयरपोर्टमा, एउटा भनेको हस्पिटलमा। त्यहाँ चाहिँ तपाईँको एकदम प्योर ह्युमन इमोसन मात्र देखिन्छ क्या। सो यहाँ ल्याङ्ग्वेज ब्यारियर भयो भने how do people navigate that? So उज्बेकिस्तानको बारेमा अलिकति more clarity, because it's a very मलाई पनि धेरै नथाहा भएको चिज भयो। सो मेबी हाम्रो जतिजना हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यो देशको बारेमा, यहाँको चिजको बारेमा, ल्याङ्ग्वेजको बारेमा पनि अलिकति एजुकेट गरिदिनु।
हजुर, उज्बेकिस्तान चाहिँ सेन्ट्रल एसियामा पर्छ। त्यस्तो धेरै टाढा देश छैन। अब यहाँबाट डाइरेक्ट फ्लाइट त छैन, होइन? दिल्लीबाट 3 घन्टा लाग्छ, होइन? 3 घन्टा लाग्छ। अनि उज्बेकिस्तान र नेपाल र उज्बेकिस्तानको डिप्लोमेटिक रिलेसन चाहिँ अलिकति क्रियाशील नभएको कारणले गर्दाखेरि न्युजहरूमा अलिकति कमै आउँछ। तर रिसेन्टली एक महिना अगाडि कुरो हो, नेपाली U19 women football team चाहिँ त्यहाँ जानुभएको थियो, होइन? जानुभएको थियो, फाइनलसम्म पुग्नुभयो तर फाइनलमा सेकेन्ड प्लेस लिएर आउनुभयो, होइन? सो नसुन्नुको कारण त्यही हो, न्युजहरूमा आउँदैन। तर देश त्यति टाढा छैन, होइन? It's a tourism based country, होइन? टुरिस्टहरू धेरै आउँछन्। अनि उज्बेकिस्तानको बारेमा अरू भन्दाखेरि चाहिँ it has very rich civilization, होइन? सो कसरी भन्दाखेरि अब जस्तै इन्डियामा ताजमहल छ, होइन? ताजमहल कसले बनाएको? शाहजहानले भन्छन्, होइन? सो it seems that Shahjahan चाहिँ अमिर तैमुर भन्ने जुन उज्बेकिस्तानको भन्नाले एम्पेरर हुनुहुन्थ्यो, he is the descendant of, होइन, अमिर तैमुर, होइन? अनि प्लस अकबर भयो, बाबर भयो, यिनीहरू सबै बिस्तारै उज्बेकिस्तानबाट झर्दै झर्दै कहाँसम्म आए? इन्डियामा आए। So they are all the descendants of Amir Temur, होइन? उज्बेकिस्तानको एम्पेरर। त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ फ्याक्ट छ। हामीले बच्चामा अल्गोरिदम पढ्थ्यौँ, होइन? अल्जेब्रा पढ्थ्यौँ, होइन? यो चाहिँ उज्बेक एकजनाले डिस्कभर गर्नुभएको रहेछ, अल खराजम, होइन? So it's very interesting, they are very rich civilization. अनि अर्को चाहिँ कोपर्निकस, होइन? He's the father of astronomy, होइन? सो कोपर्निकसले पनि उज्बेकिस्तानमै गरेर एस्ट्रोनोमी स्टडी गरेको, होइन? अनि father of traditional medicine Avicenna, he was born in Bukhara, जहाँ हाम्रो एसिया इन्टरनेसनल युनिभर्सिटी छ, बुखारामै he was born त्यहाँ, होइन? अनि प्लस सिल्क रोडको कुरो आउँछ, होइन? एन्सियन्ट टाइम्समा सिल्क रोड भनेको चाहिँ बिजनेस ट्रेडको लागि एकदमै महत्त्वपूर्ण थियो, होइन?
ट्रेडको लागि
So Bukhara was the trade center, होइन? बुखाराबाटै के गर्थ्यो? सिल्क रोड जान्थ्यो, होइन? सो उनीहरू चाहिँ हामीले देशको नाम किन नसुनेको भन्दाखेरि जहाँसम्म मलाई लाग्छ कि यो कोभिडभन्दा अगाडि चाहिँ देश चाहिँ अलिकति क्लोज थियो, होइन? त्यस्तो ओपन थिएन। कोभिड पछाडि they open themselves to tourism, होइन? पहिला चाहिँ जस्तै यो पहिला सोभियत सँगै थियो, होइन? 1991मा चाहिँ सोभियत सङ्घमा टुक्रियो। त्यो पछाडि त्यहाँका पोलिटिसियन्सहरूले, त्यहाँका हुन्छ नि गभर्मेन्टले चाहिँ के डिसिजन लियो भन्दाखेरि पहिला आफ्नो देश बनाऊ, होइन? अनि त्यो पछाडि मात्र खोलौँ, होइन। So they work on that होइन, देशलाई प्लान गरे, देशलाई स्टेबल बनाए होइन। त्यो पछाडि मात्र खोले र टुरिज्मलाई प्रमोट गरे। अहिले भिजा एकदमै सजिलो छ लिनको लागि, टुरिज्म भिजा होइन। सो रिसेन्टली लगभग 4-5 वर्ष भयो they are open to tourism होइन। त्यो 4-5 वर्षमा टुरिज्म एकदमै फस्टाएको छ त्यहाँ होइन।
ल्याङ्ग्वेज के युज हुन्छ त्यहाँ?
ल्याङ्ग्वेज यस्तो छ, language they have their own language, Uzbek language होइन। अनि second language is Russian language होइन, किन भन्दाखेरि पहिला सोभियत सङ्घकै थियो। अनि अहिले चाहिँ new generation almost they all speaking this language होइन। पुरानो जेनेरेसनमा चाहिँ त्यस्तो छैन। अनि अर्को चाहिँ सजिलो कुरा के भन्दाखेरि पहिला उज्बेकिस्तानमा चाहिँ they used to follow Russian alphabet. तर recently 3 years back they change from Russian alphabet to Latin alphabet होइन। आफ्नो ल्याङ्ग्वेज ल्याटिन अल्फाबेटमै छ। त्यसै कारणले गर्दा टुरिज्महरूलाई पनि, सो टुरिस्टहरूलाई पनि होइन एकदमै सजिलो पढ्नमा के लेखेको छ होइन। सो अनि plus young generations they are very much learning English language होइन। त्यसैले कोही टुरिस्टहरू आउँछ भने त्यहाँ क्याफेजहरूमा, रेस्टुरेन्ट्सहरूमा होइन, मल्सहरूमा होइन, त्यस्तो गाह्रो केही पर्दैन, ल्याङ्ग्वेज उनीहरूको उज्बेक ल्याङ्ग्वेज भए पनि होइन। अनि अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि they have under the Ministry of Internal Affairs they have tourist police department होइन। They are very much concern about foreigners safety. अनि त्यसै कारणले गर्दा त्यो त्यहाँ मैले बस्दाखेरि I didn't feel that के हुन्छ नि मलाई केही सेफ्टीको ऊ छ होइन, गाह्रो छ होइन। सो
स्पेसली फिमेल स्टुडेन्ट्सहरूलाई चाहिँ यो पोइन्टले अलिकति केटर गर्छ होइन, नाम नसुनेको कन्ट्री अनि त्यहाँ फेरि नन इङ्ग्लिस स्पिकिङ, त्यसमा पनि अझै सेफ्टीको कुरा, रसियासँग नजिक छ भनिसकेपछि होइन, त्यो कतिको सेफ छ त्यहाँ?
या हजुर हजुर र सेफ, एकदमै सेफ छ। सो सिआइएस कन्ट्रिजमा भन्नाले सेन्ट्रल एसियन कन्ट्रिजमा is the safest country. अब स्थान भनेर जोडेर आउँछ होइन। स्थान भन्ने बित्तिकै हाम्रो साइकोलोजीमा के छ भन्दाखेरि केही न केही त्यहाँ सेफ्टीको प्रब्लम छ भनेर आउँछ होइन। बट उज्बेकिस्तानमा चाहिँ के छ भन्दाखेरि Muslim, it's not a republic of Muslim होइन, त्यो सेकुलर कन्ट्री नै हो, तर मेजोरिटी चाहिँ मुस्लिमै छ। But they are very modern liberal Muslim. अब जस्तै government they don't allow women to wear burqa होइन, त्यो छैन भन्नाले अब एकदमै मोडर्न मुस्लिम छन्, लिबरल छन् होइन।
ए
अनि त्यहाँका बासिन्दाहरू एकदमै फ्रेन्डली छन्, फरेन फ्रेन्डली छन् होइन। त्यहाँ एकदम सद्भावपूर्ण व्यवहार गर्छन्। अब जस्तै रिसेन्टली मैले नेपाली भएको कारणले गर्दा हामी एसिया इन्टरनेसनल युनिभर्सिटीमा आफ्नो हस्पिटल एउटै छ, अझै हस्पिटल थप्नको लागि चाहिँ एउटा डिजाइनमा यहाँका नेपालकोबाट नै हेल्थ एक्सपर्ट लिएर गएको थिएँ मैले होइन। या आँखा अस्पतालको बिपी स्मृतिको अनि अर्को एकजना हेल्थ कन्सल्टेन्ट नै बोलाएको थिएँ। हप्ता दिन आउनुभयो अनि त्यो पछाडि हेर्नुभयो, उहाँहरू एकदमै इम्प्रेस हुनुभयो उज्बेकिस्तान देखेर चाहिँ, त्यहाँका मान्छेहरू देखेर होइन, ठाउँ देखेर। अनि एउटा सानो चुट्किला नि भन्नुभएको थियो बुखाराको बारेमा होइन, एसिया इन्टरनेसनल युनिभर्सिटी बुखारामा छ होइन। उहाँले चाहिँ कसरी याद गर्नुभयो भनेर भन्दाखेरि पोखरा,
हजुर, पोखरा बुखारा।
पोखरा बुखारा होइन। मैले चाहिँ त्यसरी याद गरेर यहाँ आयो भने, नत्र नयाँ ठाउँ नयाँ देशमा त्यो नामहरू अलि याद गर्न गाह्रो हुन्छ होइन। अनि उहाँले चाहिँ त्यसो भन्नुभएको थियो।
So again I come back to my question. So यहाँ तपाईँ यो कन्ट्री त अब सेफ्टीको हिसाबले एभ्रिथिङको हिसाबले त it looks fine, but doctor medical profession पेसेन्टसँग कुरा गरिराख्नु पर्ने र majority of the patient are talking in Uzbek or Russian.
हजुर, right, हजुर हजुर, Uzbek language, right right,
अब तपाईँ यहाँ नेपालबाट जानुभएको छ होइन, अब बाँकीको डक्टरहरू त त्यहाँका डक्टरहरूले गर्लान्, तर इन्टर्नसिप या तपाईँको पढिराख्दाखेरि पनि नेपाली स्टुडेन्टहरू त पछाडि बसेर हेरिराख्ने मात्र भयो नि त because of the language barrier.
हजुर।
यसलाई चाहिँ how do we tackle that?
हजुर, यसमा पनि हाम्रो स्ट्राटेजी छ होइन। स्ट्राटेजी हामी त्यो एउटा हाम्रो एउटा सिस्टम छ भनौँ न होइन। अब ल्याङ्ग्वेज त उज्बेक हो होइन, medium of instruction is English language, all the subjects are taught in English language होइन। अनि हाम्रो चाहिँ क्युरिकुलममा नै पहिलो वर्ष चाहिँ उज्बेक ल्याङ्ग्वेजको 90 आवर्सको क्रेडिट छ होइन। त्यसमा उज्बेक ल्याङ्ग्वेजमा कसरी पेसेन्टसँग त्यो हाम्रो जुन ल्याङ्ग्वेज कोर्स छ होइन एक वर्षको होइन, त्यसमा चाहिँ हामी फर्स्ट इयरमा त्यसमा चाहिँ हामी केमा कन्सन्ट्रेट गर्छौँ भने एउटा डक्टरले चाहिँ पेसेन्टसँग कसरी इन्टरेक्ट गर्ने होइन इन उज्बेक ल्याङ्ग्वेज होइन। त्यसपछि पनि हामी हरेक वर्ष टिल the fifth year होइन, हाम्रो कोर्स चाहिँ 5 वर्ष एकाडेमिक्स र 1 इयर इन्टर्नसिप हो। त्यसैले पाँचौँ वर्षसम्ममा चाहिँ एडिसनली हरेक हप्ता होइन दुईवटा क्लास चाहिँ उज्बेक ल्याङ्ग्वेजको हुन्छ। यो चाहिँ concentrated on how to talk with the patients होइन, हेल्थ सिस्टम जस्तै पेसेन्ट हिस्ट्रीहरू कसरी लिने उज्बेक ल्याङ्ग्वेजमा होइन, यसमा कन्सन्ट्रेट गरेर चाहिँ फिफ्थ इयरसम्म चाहिँ हामी त्यो पढाउँछौँ। It's additional language course होइन। अनि त्यो चाहिँ हाम्रो सिक्स इयरमा जब इन्टर्नसिप हुन्छ 6 वर्षसम्म I think पहिलो वर्ष उनीहरूले क्युरिकुलममा पढे अनि हरेक वर्ष चाहिँ Second, third, fourth, fifth इयरमा चाहिँ additional language course concentrated on patients, doctor होइन, कम्युनिकेसन होइन, त्यो पढ्छन्। सिक्स इयरमा जब इन्टर्नसिप जान्छन्, इन्टर्नसिप पनि नेपाल मेडिकल काउन्सिलको रुल अनुसार उनीहरूले उतै गर्नुपर्छ।
ओके।
यहाँ गर्न पाउँदैनन्। त्यहाँसम्म गर्दाखेरि चाहिँ सायद यो जुन 5 वर्षमा हरेक के भन्छ उनीहरूको जुन प्र्याक्टिस हुन्छ होइन, यसले I think they will be able to communicate with the local patients. अनि अर्को के छ भन्दाखेरि यसमा एउटा अर्को कुरा जोड्न चाहन्छु। हामी चाहिँ थर्ड इयरदेखि नै होइन, हरेक दिन बिहान 8:30 बजेदेखि 12:50सम्म चाहिँ स्टुडेन्टलाई हस्पिटल पठाउँछौँ होइन। थर्ड इयरदेखि चाहिँ क्लिनिकल साइकल सुरु हुन्छ होइन। क्लिनिकल साइकल भनेको चाहिँ फर इक्जाम्पल एउटा सब्जेक्ट छ भने 20-22 दिन त्यो सब्जेक्ट मात्र पढाइ हुन्छ होइन। इन्टरनल मेडिसिनको फर इक्जाम्पल इन्टरनल मेडिसिन लिने हो भने 90 क्रेडिट आवर्स छ भने हामी लगभग 22 दिन चाहिँ होइन एउटै सब्जेक्ट पढाउँछौँ होइन। त्यसमा चाहिँ बिहान 8:30 बजीदेखि 12:30 सरी 12:50सम्म चाहिँ हस्पिटल पठायो, त्यो पछाडि ब्रेक भयो, लन्च ब्रेक भयो, त्यो पछाडि त्यही बिहान जे पढेँ होइन उनीहरू त्यसकै लेक्चर हुन्छ आफ्टर लन्च होइन। त्यसैले तेस्रो वर्षदेखि एउटा त ल्याङ्ग्वेज कोर्स भइहाल्यो, एडिसनल ल्याङ्ग्वेज कोर्स। अनि तेस्रो वर्षदेखि बिहान टिल लन्च पाँचौँ वर्षसम्म चाहिँ उनीहरू के गर्छन्, हस्पिटलमा जान्छन् होइन। सो हस्पिटलमा गएपछि त्यहाँ युज टु त्यतिकै उनीहरूको ल्याङ्ग्वेज प्र्याक्टिस पनि हुन्छ, प्लस उज्बेकिस्तानको health system plus clinical exposure हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो भनेको चाहिँ के भयो त भन्दाखेरि तपाईँले डक्टर पढ्दै जाँदाखेरि अर्को एउटा ल्याङ्ग्वेज स्किल पनि एक्वायर गरेर आउने हुनुभयो होइन त।
हजुर हजुर हजुर,
सो स्टुडेन्ट्सलाई त्यहाँ पनि बेनिफिट छ, बट एफर्ट चाहिँ अलिकति अलिकति एफर्ट चाहिँ लगाउनु पर्ने देखियो।
बेनिफिट छ, अलिकति एफर्ट गर्नुपर्छ। अनि उज्बेक ल्याङ्ग्वेज त्यस्तो गाह्रो चाहिँ छैन, किन भन्दाखेरि मैले सुरुमै भने कि अहिले अल्फाबेट्स are Latin होइन, त्यो अर्कै अल्फाबेट भएको भए चाहिँ पहिला अल्फाबेट पढ, त्यो पछाडि वर्ड पढ होइन।
हजुर।
अल्फाबेट ल्याटिन भएको कारणले गर्दा वर्ड प्रोनाउन्स गर्नलाई होइन त्यति गाह्रो हुँदैन, अनि सिक्न पनि सजिलो छ, त्यस्तो गाह्रो छैन। अनि इभन ग्रामर पनि it's almost similar to English grammar.
Okay, so के भइरहेछ त भन्दा तपाईँले भन्नुभयो नि, मलाई मेरो दिमागमा अहिले पनि त्यो 6500जना स्टुडेन्टको दिमाग आइरहेछ कि, like so it's a big problem होइन।
Right,
अब जब प्रब्लम आउँछ मान्छेले सोल्युसन खोज्न थाल्छ र हतारमा खोजिएको सोल्युसनमा मान्छे फस्ने पनि त्यस्तैमा हो कि।
right, हजुर
अनि फेरि नेपालमा के छ त भन्दाखेरि एजेन्ट बेस्ड अलिकति इकोनोमी छ क्या।
हजुर
म तिम्रो एडमिसन यहाँ गरिदिन्छु नि त, यो कलेजमा जाउँ न त भने जस्तो। अनि त्यो कलेज हेर्दाखेरि चाहिँ वेबसाइटमा ठिकठाक देखिने होइन, बाहिरको कलेज हो, वेबसाइटमा त चिटिक्क परेर देखिने, तर त्यहाँ पुगिसकेपछि त्यो बिल्डिङ पनि आफ्नो हुँदैन होइन, करिकुलम पनि के हो के हो, वेबसाइटमा देखेको प्राइस र त्यहाँ पुग्दाखेरिको प्राइसको पनि डिफ्रेन्स।
हजुर,
सो म चाहिँ यसलाई के भन्छु त भन्दाखेरि यो एजुकेसनल स्क्यामै हो भन्छु कि होइन।
या या या,
सो यस्तो स्क्यामबाट हरेक स्टुडेन्ट्स बच्नको लागि के कुरा चाहिँ हेर्नुपर्छ, how do you navigate through that problem and find out a good university or a good place जहाँ चाहिँ तपाईँ सेफली सिक्योरली आफ्नो फ्युचरको बारेमा सिरियस भएर लाग्दाखेरि चाहिँ फ्युचर पनि सिक्योर हुनसक्छ and you avoid all this kind of scams and agents.
हजुर हजुर। अब यस्तो छ, अब एजेन्ट्स कन्सल्टेन्ट्स होइन चाहिँ अब एउटा हरेक के भन्छ बिजनेसमा चाहिँ एउटा च्यानल हुन्छ होइन। अब जस्तै युनिभर्सिटी अब त्यहाँ छ होइन, अब स्टुडेन्ट डाइरेक्टली कन्ट्याक्ट गर्न सक्दैन होइन, त्यसैले कोही न कोही रिप्रेजेन्टेटिभ चाहिँ हुनुपर्छ होइन, जसले चाहिँ उनीहरूलाई प्रपर गाइडेन्स दिन्छ होइन।
Yeah.
अनि पाँचै औँला सबै एउटै हुँदैन होइन, there are good agents, good consultants also जसले चाहिँ राम्रो गाइडेन्स दिन्छ होइन, तर नराम्रा पनि छन् जसले फसाउँछन् अनि त्यो पछाडि गायब हुन्छन् होइन। होइन, राम्रा पनि छन् होइन, राम्रा पनि छन् जसले प्रपर गाइडेन्स दिएर हुन्छ नि अहिलेसम्म हजारौँ होइन विद्यार्थीहरूलाई चाहिँ होइन प्रपर गाइडेन्स दिएर उनीहरू करियर बनाएका छन् होइन। सो पहिला चाहिँ त्यस्तो कन्सल्टेन्ट्सहरूलाई चुज गर्नु पऱ्यो होइन। अनि विद्यार्थीले आफैले पनि के के कुरा ध्यान दिनुपर्छ भने अब मेडिकल सेक्टरकै कुरा गरौँ, मेडिकल एजुकेसनमा चाहिँ अब अहिले त इन्टरनेटको जमाना छ, हरेक चिजहरू हुन्छ नि सजिलोसँग खोज्न सकिन्छ होइन। अब एजेन्ट्सले एउटा कुरा भने उनीहरूले धेरै आफैले पनि धेरै कुराहरूमा ध्यान दिन सक्छन् होइन। अब पहिलो कुरा चाहिँ अब मेडिकल एजुकेसनमा चाहिँ अब एउटा युनिभर्सिटी होइन इन्टरनेसनली एक्रेडिटेड छ कि छैन होइन, त्यो एकदमै ध्यान दिनुपर्छ होइन। उनीहरू आफै जान सक्छन् डब्लुएचओको वेबसाइटमा, वर्ल्ड डाइरेक्टरी अफ मेडिकल स्कुलमा होइन, त्यहाँ लिस्टेड छ कि छैन। किन भन्दाखेरि वर्ल्ड डाइरेक्टरी अफ मेडिकल स्कुलले त यतिकै त लिस्टेड गर्दैन होइन, त्यो भयो। अर्को इसिएफएमजी छ होइन, त्यो पछाडि जिएमसी छ, जनरल मेडिकल काउन्सिल युकेको, इसिएफएमजी युएसको भयो होइन, इएमसी छ अस्ट्रेलियाको होइन, डिएचई छ दिल्ली दुबई हेल्थ अथोरिटी होइन। यो सबै उनीहरूले साइटमा गएर आरामले आफैले चेक गर्न सक्छन् होइन।
Okay.
यदि एक्रेडिटेसन छ भने युनिभर्सिटी जेन्युन हो, किन भन्दाखेरि यो इन्टरनेसनल जुन एक्रेडिटिङ एजेन्सीहरू छन् उनीहरूले यत्तिकै त गर्दैनन् होइन, उनीहरूले त्यहाँको डकुमेन्ट चेक गरे हुन्छ, इन्फ्रास्ट्रक्चर चेक गरे हुन्छ होइन, त्यहाँको सिलेबस चेक गरे हुन्छ होइन। सो यो कुरा चाहिँ उनीहरूले एकदमै ध्यान दिनुपर्छ।
पर्छ, होइन? एउटा त्यो भयो। अनि अर्को चाहिँ के भन्दाखेरि अहिले इन्स्टामा, फेसबुकमा त्यहाँ विद्यार्थीहरू पढिरहेको छ कि छैन। अब नेपालका केसमा हेर्ने हो भने त्यो युनिभर्सिटीमा को छ त, होइन, नेपाली, होइन, या फरेनर जो भए पनि को त्यहाँ पढिरहेछ, उनीहरूलाई खोजेर सोसियल मिडियाको मार्फतमा उनीहरूसँग रियालिटी बुझ्ने के चाहिँ छ त त्यहाँ, होइन, जुन उनीहरूलाई कन्सल्टेन्टहरूले प्रमिस गरेका छन्, होइन, बिल्डिङ ठुला ठुला छन्, होइन, हस्पिटल छ, होइन, अनि त्यो पछाडि होस्टेल यस्तो छ, होइन, कोही क्युरिकुलम कस्तो छ, होइन, they can easily communicate. अनि I don't think so जो त्यहाँ पढिरहेका छन् कुनै पनि कन्सल्टेन्टहरूले सबैलाई म्यानिपुलेट त गर्न सक्दैनन्, होइन।
Yeah, obviously.
अनि प्लस त्यहाँका टिचर्सहरूसँग पनि इन्टरेक्ट गर्न सकियो, होइन, सोसियल मिडियाबाट खोज्न सकिन्छ, चाह्यो भने के गर्न सकिँदैन, सकिन्छ, होइन। त्यहाँ गएर चाहिँ रियालिटी के हो त्यसरी बुझेर विद्यार्थीहरूले चाहिँ एप्लाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो स्टुडेन्ट्सले चाहिँ अब आफ्नो भविष्य भनेपछि अलिकति सिरियसनेस देखाउनै पर्यो।
धेरै सिरियस स्टुडेन्ट प्लस अभिभावकहरूले पनि।
सो त्यो गर्दाखेरि चाहिँ अलिकति रिसर्च बेस्ड गरेर, होइन, फेसबुकहरूमा गएर, कलेजको पेजहरूमा गएर, त्यहाँ कतिवटा पेजेसहरूको त कलेजेसहरूको चाहिँ के हुन्छ त भन्दा स्टुडेन्ट्सको पनि ग्रुपहरू पनि हुन्छ नि।
हजुर, राइट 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 छिरेर
सो त्यो ग्रुपभित्र छिरेर then you can understand more about the हुन्छ नि ग्रिभेन्स ग्रुपहरू पनि हुनसक्ला, होइन, एन्ड then कलेजको पनि अफिसियल ग्रुपहरू पनि हुनसक्ला।
हजुर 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 ग्रुपहरू हुनसक्छ, रिसर्च चाहिँ रियालिटी बुझ्नुपर्छ।
सो आफ्नो लेभलको रिसर्च चाहिँ गरेर अनि बल्ल बल्ल then you enroll for that course भन्ने, होइन त?
राइट राइट राइट
या, सो अहिले एआईले पनि अलिकति सजिलो गर्दैछ। सो मेबी you can हुन्छ नि कुन कुन ठाउँहरूमा चाहिँ कुन कुन खालको कन्ट्रीको चाहिँ अफिसियल एक्रिडेसनहरू के के हो भनेर चाहिँ लिस्ट आउट गरेर अनि चेक गर्न सकियो नि त, होइन?
हजुर, चेक गर्न सक्यो, यो इन्टरनेटमा सबै एभाइलेबल छ।
Okay, now let me come down to यो फी स्ट्रक्चर अनि त्यसपछि तपाईँको हिडन कस्टहरूको कुराहरूमा जाउँ है त।
हजुर हजुर
अलिकति पैसासँग सम्बन्धित कुराहरू भए पनि मलाई पनि इन्ट्रेस्ट पनि बढी लाग्छ कि। सो ब्रोसरमा चाहिँ एउटा फिज हुन्छ, होइन, तर त्यहाँ पुगुन्जेलसम्ममा त्यो ब्रोसरमा भएको फिजमा तपाईँको visa, transportation, all other extra कस्टहरू देखिँदैन।
हजुर
सो ट्युसन र हस्टेल फी बाहेक यस्तो खालको बाहिर एमबिबिएस पढ्न जाँदाखेरि एक्स्ट्रा फिजहरू के के पर्न जान्छ र टेन्टेटिभली कस्ट कतिको भेरी हुन्छ र हजुर जन्मा उज्बेकिस्तानमा कार्यरत हुनुहुन्छ त्यहाँसम्म कसैलाई इन्ट्रेस्ट लाग्यो पढ्नै जानु पऱ्यो भने त्यहाँ पुग्दाखेरि चाहिँ ठ्याक्कै यति नै हुन्छ है।
हजुर।
सो पेरेन्ट्सले चाहिँ आफ्नो पकेटबाट बजेट गर्दाखेरि नदेखिने कस्ट शुद्ध इन्क्लुड गरेर यतिको चाहिँ एउटा एमबिबिएस पढ्नलाई स्टुडेन्टलाई चाहिँ चाहिन्छ है भन्ने खालको अमाउन्टहरू चाहिँ कति हो?
अभियसली यदि कुनै पनि प्यारेन्ट्सले चाहिँ अब आफ्नो छोराछोरी बाहिर पठाउनु छ भने चाहिँ they have to financially plan, होइन, फाइनेन्सियल प्लान गर्नुपर्छ। त्यसैले अब मैले चाहिँ हाम्रो युनिभर्सिटीमा के गरेको छ भन्दाखेरि there are no hidden cost, होइन, खाने बस्ने सबैदेखि लिएर फर इक्जाम्पल पहिलो वर्ष त्यहाँ लगभग अब डलर्समा कुरा गर्ने हो भने 7,300 लाग्छ, होइन। त्यसमा चाहिँ अब एडमिसनदेखि लिएर डकुमेन्टेसन, वान वे टिकट, होइन, अनि plus tuition fee, hostel, and we have fooding also available, होइन, साउथ एसियन त्यहाँ कुक छन्, होइन, because we have lots of South Asian students, होइन, 14 देशका विद्यार्थीहरू पढ्छन्, होइन, अनि त्यहाँ साउथ एसियन फुड फेसिलिटी पनि छ, होइन। अनि एक्सेप्ट पकेट खर्च, होइन, टेन्टेटिभली चाहिँ एउटा विद्यार्थीलाई 6 वर्षमा लगभग 44देखि 45 लाख लाग्छ, डिपेन्डिङ अपन अब डलरको तलमाथि 44देखि 45 लाग्छ। ट्युसन फिस मात्र हेर्ने हो भने चाहिँ लगभग 1 लाख 21 लाख चान्चुन लाग्छ, होइन। सो त्यसमा चाहिँ खाने बस्ने, भिजा, डकुमेन्टेसन, वान वेमा जाने टिकट, होइन, अनि प्लस डकुमेन्टेसनमा अब भिजा, रजिस्ट्रेसन सबै गरेर चाहिँ एउटा प्यारेन्टले चाहिँ लगभग 44देखि 45 लाखको एउटा हुन्छ नि माइन्ड मेकअप गर्यो भने चाहिँ एसिया इन्टरनेसनल युनिभर्सिटीमा ऊ डक्टर बनेर आउँछ।
त्यो फिजलाई कम्पेयर गरौँ अब अरू पपुलर डेस्टिनेसनहरूसँग है त।
हजुर,
सो अगेन बङ्गलादेश, तपाईँको रसिया नै भनौँ, होइन, अनि त्यसपछि अर्को अरू मोर एमबिबिएस कहाँ पढ्न जान्छन् मान्छेहरू?
बङ्गलादेश, हजुर, फिलिपिन्स पनि जान्छन्, फिलिपिन्स पनि जान्छन्, चाइना पनि जान्छ।
फिलिपिन्स। सो त्यहाँसँग कम्पेयर गर्दाखेरि के छ?
It's too affordable, एकदमै सस्तो, एकदमै सस्तो।
उता उता चाहिँ कति कति पर्छ जेनरली चाहिँ?
अब बङ्गलादेशतिर कुरा गर्ने हो भने बङ्गलादेश पनि लगभग नेपालकै हाराहारीमा आउँछ। किन भन्दाखेरि बङ्गलादेश चाहिँ अब जान्छन् दुईवटा चिजले गर्दाखेरि, एउटा चाहिँ सिटको कमीको कारणले गर्दा, अर्को चाहिँ एकदमै नजिकै छ, होइन। अब त्यहाँ क्वालिटी अफ एजुकेसन, अब त्यहाँ धेरै मेडिकल युनिभर्सिटीहरू भनिहाल्यो नि, सबै औला पाँचैवटा औँला सबै बराबर हुँदैनन्, होइन।
बराबर हुँदैन, यस।
सो जहाँ पनि त्यही हुन्छ, होइन। अनि त्यसै कारणले गर्दा बङ्गलादेशमा जाँदाखेरि चाहिँ अलि लगभग नेपालकै हाराहारीमा आउँछ पैसा चाहिँ, होइन, लगभग त्यही 70-80 लाख, होइन, 90 लाख, होइन, त्यसकै हाराहारीमा आउँछ। अब एसिया इन्टरनेसनल युनिभर्सिटीमा चाहिँ लगभग त्यही 45 लाख, होइन, प्लस पकेट मनी पनि त्यस्तो महँगो देश होइन, होइन।
अनि फिलिपिन्समा चाहिँ कति आउँछ?
फिलिपिन्समा त्यही 70 लाख जति लाग्छ।
ओके, चाइना पनि अलिकति पपुलर डेस्टिनेसन भइरहेछ नि त अहिले नेपालीहरूको, धेरैजना चाइना पनि जाँदैछन्।
हजुर हजुर,
चाइना त सस्तो होला नि त अलि।
चाइना अलि फिलिपिन्सको कम्पेरिजनमा सस्तो छ।
हाम्रो कम्पेरिजनमा चाहिँ अझै महँगो छ।
हाम्रो कम्पेरिजनमा चाहिँ महँगै छ, अझै महँगो छ, अङ्ग महँगो छ।
चाइनाभन्दा सस्तोमा तपाईँले राम्रो एजुकेसन दिन सक्नु भनेको त खत्रै हो नि।
हजुर, कोसिस त्यही छ।
ओके, तपाईँहरूको पनि यो स्टुडेन्ट के अरे एजेन्ट बेस्ड वाला रुट पनि छ?
हजुर, अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अथोराइज एजेन्ट्सहरू हुन्छन्, अथोराइज कन्सल्टेन्टहरू हुन्छन्। किन भन्दाखेरि अब हामी त यहाँ बस्न सक्दैनौँ होइन, हामी त्यहाँ युनिभर्सिटीमा हुन्छौँ, त्यसैले we should have some representative here, मतलब जसले चाहिँ हाम्रो युनिभर्सिटीमा पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ गाइडेन्स दियोस् होइन। त्यसैले छन् कन्सल्टेन्ट्सहरू छन् हाम्रो इन्स्टाग्राम होइन, वेबसाइटतिर त्यहाँ उनीहरू मेन्सन भएका हुन्छन्, उनीहरूको थ्रु आउँदा भयो।
तर स्टुडेन्ट डाइरेक्टली गर्न सक्दैन हजुरहरूसँग कनेक्ट?
यस्तो छ, एउटा कुनै पनि मैले सुरुमै भने कि अब डाइरेक्टली कनेक्सन गर्न सक्छ, तर अब प्रपर गाइडेन्सको लागि अब एउटा माध्यम चाहिँ होइन, हामी अब जुन ठाउँमा छन् होइन, उनीहरूलाई त्यही ठाउँका हाम्रा कन्सल्टेन्ट्सहरूलाई चाहिँ डाइरेक्ट गरिदिने गर्छौँ कि यहाँ जाऊ, उनीहरूले गाइड गर्छ। किन भन्दाखेरि भिजा यहाँबाट लाग्दैन होइन, भिजा कहाँबाट लाग्छ? दिल्लीबाट लाग्छ होइन। यहाँ नेपालमा उज्बेक एम्बेसी छैन होइन, त्यस्तो भिजाहरूको भयो, ट्राभल प्लानिङहरू भयो, गाइडेन्स केही न केही त चाहिन्छ होइन। त्यसैको लागि चाहिँ हामीले चाहिँ अब यहाँ जाउँ त्यहाँ जाउँ भनेर त्यसरी गाइड गर्छौँ।
सो एजेन्ट अनुसार कस्ट फरक पर्न जान्छ या डाइरेक्ट जाँदाखेरि कस्ट पर्न जान्छ कि सेम हो सबै?
नै सेम हो, सेम हो, सेम हो, same हो।
Across anywhere you reach out?
Anywhere reach out you come either directly होइन, कि हाम्रो कन्सल्टेन्टहरूसँगबाट आउँछौँ कि होइन, कस्ट त्यही हुन्छ, कस्ट चेन्ज हुँदैन।
ओके, ल पढ्न पनि गयो, पढ्यो पनि, फर्केर आएर नेपालमै काम गर्नु पऱ्यो भने हाम्रो यहाँ नेपालमा चाहिँ यो नेपाल मेडिकल काउन्सिलको चाहिँ इक्जाम्सहरू हुन्छ।
हजुर। हजुर। हजुर।
सो योसँग र तपाईँको युनिभर्सिटीसँगको कतिको चाहिँ तालमेल मिल्दो छ?
हजुर।
यहाँ फर्केर आएर इक्जाम दिँदाखेरि चाहिँ अब यो इक्जाम गाह्रो छ भन्छ, अलमोस्ट 90%हरूले क्लियर गरिरहेको हुँदैन भन्ने सुनेको छु। I don't know कतिको त्यो सही हो कि होइन होइन, फेलियर रेट चाहिँ म्यासिभ छ भन्ने सुनेको छु।
हजुर।
अनि त्यो नगरुन्जेलसम्म नेपालमा काम गर्नु पाइँदैन।
हजुर।
सो नेपालको करिकुलमसँग तपाईँहरूले सञ्चालन गरिरहेको करिकुलम कतिको म्याचिङ छ र स्टुडेन्ट यहाँ आएर आफ्नो फेरि एनएमसीको प्रिपरेसन गर्नलाई उसलाई कतिको सजिलो या गाह्रो हुन्छ, त्यो पनि क्लियर गरिदिनु न अलिकति।
अब यसमा यस्तो छ, अब हामीले चाहिँ क्युरिकुलम चाहिँ अब इन्टरनेसनली भनिहाल्यो नि, इसिएफएमजीहरू सबै इन्टरनेसनली एक्रिडिटेड क्युरिकुलम छ होइन। नेपालले पनि लगभग त्यही नै फलो गर्छ, त्यसैले क्युरिकुलममा त्यस्तो भिन्नता छैन एउटा कुरा चाहिँ होइन। अनि प्लस अर्को के छ भन्दाखेरि अब हामीले चाहिँ हुन्छ नि अब यही लाइसेन्सिङ एक्जामलाई नै फोकस गरेर त्यहाँ नेपालका प्राध्यापकहरू पनि हुनुहुन्छ होइन, इन्डियाका पनि हुनुहुन्छ, मिडल इस्टका पनि हुनुहुन्छ होइन। सो उहाँहरूले चाहिँ जुन देशको विद्यार्थीहरू उनीहरूलाई चाहिँ त्यही पढाइ सँगसँगै होइन त्यो देशको चाहिँ लाइसेन्सिङ एक्जामलाई पनि गाइडलाइन्सहरू दिइराख्नुहुन्छ होइन।
Okay, during the course चाहिँ।
During the course plus हामीले गेस्ट लेक्चरहरू होइन इन्डियाबाट भयो, नेपालबाट भयो होइन, अब इन्डियाका विद्यार्थीहरूलाई इन्डियाबाट, नेपालका विद्यार्थीहरूलाई नेपालबाट होइन, यसो के as a guest lecturer guidance ग्रुपमा चाहिँ बोलाइरहेको हुन्छु कि उनीहरूले चाहिँ मेन्टल्ली पहिलादेखि नै प्रिपेयर भएर चाहिँ के गर्छन्, तयारी गर्छन्। सो एनएमसी एक्जाममा अब हजुरले पास रेटिङको कुरा गर्नुभयो होइन, पास रेटिङ पनि त्यहाँ पनि अब के छ भन्दाखेरि अब कुनै पनि देशको मेडिकल एजुकेसनको लाइसेन्सिङ एक्जाम एकदमै गाह्रो हुन्छ, because त्यहाँ क्वालिटी कन्ट्रोलको कुरा आउँछ होइन। त्यसै कारणले गर्दा अब पास रेटिङमा अब नेपालमा चाहिँ वर्षमा 3 चोटि हुन्छ होइन, 3 चोटि हुन्छ। 3 चोटि हुँदाखेरि चाहिँ जब नेपालको ग्रेजुएसन हुन्छ नि लगभग यही सेप्टेम्बर अक्टोबरमा, त्यो लगत्तै जसले पास त्यो लगत्तै भएको एक्जाममा चाहिँ पासिङ रेट हाई हुन्छ, किन भन्दाखेरि सबैजना विद्यार्थीहरू जाने भयो होइन। अनि ल अब 2024को कुरा गर्ने हो भने अक्टोबर नोभेम्बरमा भएकोमा चाहिँ पासिङ रेट लगभग 60% थियो, किन भन्दाखेरि सबैले दिने भए। त्यो पछाडि फिल्टर हुन्छ होइन, नेक्स्ट अदर टूमा चाहिँ के हुन्छ, फिल्टर हुन्छ। अनि जो फेल भएको विद्यार्थीहरू चाहिँ के गर्छन्, एपियर हुन्छ। त्यसैले पहिलाकोमा चाहिँ पासिङ रेट हाई हुन्छ, त्यसलाई कसैले फोकस गर्दैन होइन। जुन पछिको दुइटा हुन्छ नि त्यसमा चाहिँ लगभग 25-30% हुन्छ होइन। अनि त्यसलाई फोकस गरेर चाहिँ नेपालमा चाहिँ लाइसेन्सिङ एक्जाममा के हुन्छ नि एकदमै पासिङ रेट कम छ भनेर त्यसलाई चाहिँ बढी फोकस गरेर चाहिँ हुन्छ नि यो सञ्चार माध्यममा देखाएको मैले चाहिँ देखेको छु होइन।
ओके।
राम्रो चाहिँ कुरालाई चाहिँ फोकस गरिएन होइन। 60% भन्ने त राम्रै हो नि होइन, 60 भन्दा नि 58 पोइन्ट समथिङ थियो होइन लास्ट इयरको कुरा गर्दाखेरि। अब पछि जुन 30% भयो, 30.14 कति थियो होइन, त्यसलाई चाहिँ बढी फोकस गर्यो कि नेपालको हुन्छ नि लाइसेन्स एक्जाममा चाहिँ 70%, 30% पास भयो भनेर भनेन, 70% फेल भयो भनेर चाहिँ त्यसरी फोकस गरियो होइन। सो यस्ता कुराहरू पनि छन् जसले चाहिँ हुन्छ नि त्यो हुन्छ म्यानिपुलेट गर्छ र जुन फ्याक्ट छ नि होइन, फ्याक्टलाई चाहिँ अगाडि ल्याउँदैन।
ओके, सो यही भन्दाखेरि त्यहाँ पनि इन्टर्नसिप गर्नुपर्ने, यहाँ पनि इन्टर्नसिप गर्नुपर्ने नियम छ त्यस्तो?
होइन, यस्तो छ, नेपाल मेडिकल काउन्सिलको चाहिँ होइन, जहाँ पढ्यो त्यही इन्टर्नसिप गर्नुपर्ने रुल छ। त्यसरी त्यहाँ इन्टर्नसिप गर्यो अनि यहाँ आएर लाइसेन्स एक्जाम दियो।
सो डबल चाहिँ डबल गर्नु पर्दैन होइन?
डबल चाहिँ गर्नु परेन, डबल चाहिँ गर्नु परेन।
ओके, सो भनेपछि एक वर्ष या त्यो इन्टर्नसिप पिरियडको चाहिँ जसले बाहिर पढे भने पनि वेस्ट चाहिँ हुँदैन।
हजुर हजुर, वेस्ट चाहिँ हुँदैन। अब यस्तो छ, त्यहाँ चाहिँ हाम्रो एसिया इन्टरनेसनल युनिभर्सिटीमा चाहिँ विभिन्न देशका विद्यार्थीहरू पढ्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी जुन देशको स्टुडेन्ट हो त्यहीको काउन्सिलको रुल अनुसार इन्टर्नसिप गराउँछौँ। जस्तै अब नेपालको केसमा चाहिँ त्यही गर्नुपर्छ। अब इन्डियाको केसमा पनि 2021 पछाडि जुन नेसनल मेडिकल कमिसनको ग्याजेट आयो त्यसअनुसार त्यही गर्नुपर्छ। तर अरू देशहरूको चाहिँ के छ भन्दाखेरि जहाँ पढ्यो त्यही गर्नुपर्ने उनीहरूले कम्पलसरी गरेका छैनन्। उनीहरूको लागि चाहिँ हामी विभिन्न देशमा इन्टर्नसिप गर्नको लागि जहाँ अपर्च्युनिटी छ, जहाँ एभाइलेबिलिटी छ होइन, त्यो गराउँछ। जस्तै अब यो वर्ष हाम्रा स्टुडेन्टहरू इन्टर्नसिप ब्राजिलमा गर्दैछन् होइन, फिनल्यान्डमा गर्दैछन्, साउदीमा गर्दैछन्, इन्डियामा पनि गर्दैछन् होइन, अनि मोरोकोमा नि गर्दैछन् होइन। सो उनीहरूको मेडिकल काउन्सिलले चाहिँ होइन कम्पलसरी गरेको छैन। त्यसरी त्यतिखेर चाहिँ हामी जाऊ इन्टर्नसिप गर, फर्केर आऊ अनि एक्जाम देऊ त्यसरी भन्छौँ। र त्यतिखेर गर्दाखेरि जुन एक वर्षको फिस छ नि, इन्टर्नसिप फी चाहिँ उनीहरूले पे गर्नु पर्दैन। यदि युनिभर्सिटीभन्दा बाहिर गर्छन् भने चाहिँ त्यतिखेर युनिभर्सिटीलाई केही पनि पे गर्नु पर्दैन।
ए
They just have to come back and give the state exam होइन। स्टेट एक्जामलाई त्यहाँ काइन्ड अफ लाइसेन्स एक्जाम जस्तो पनि भन्ने गरिन्छ।
ओके, सो यो फिजहरूकै कुरा गरिराख्दाखेरि हजुरको युनिभर्सिटीमा मोर स्कलरसिप अप्सन्सहरू पनि एभाइलेबल छ?
यस, छ स्कलरसिप अप्सन्स एभाइलेबल छ।
And how can a student get that scholarship?
हामीले
के को बेसिसमा हुन्छ, कतिसम्म हुन्छ?
हजुर, अब लास्ट इयर हामीले मेमा ब्याङ्ककमा चाहिँ अब नन रेजिडेन्ट नेपाली एसोसिएसनसँग चाहिँ एउटा एमओयु साइन गरेका थियौँ कि हामीले दुईजना विद्यार्थीलाई चाहिँ एनआरएनको थ्रु चाहिँ स्कलरसिप प्रोभाइड गर्छौँ। यो फुल स्कलरसिप, जसले चाहिँ अब पढ्ने इच्छा छ, जेहेन्दार छ, होइन जेहेन्दार छ तर उनीहरू इकोनोमिकल्ली अनेबल छन्, उनीहरूको लागि चाहिँ हामी 6 वर्ष नै खाने बस्ने डकुमेन्टेसन, भिजा, जाने टिकट सबै एउटा फुल स्कलरसिप दिने चाहिँ हामीले एमओयु साइन गऱ्यौँ होइन।
ट्युसन फीमा मात्र हो कि दुईजनालाई?
दुईजनालाई, एकजना महिला एकजना पुरुषलाई चाहिँ त्यो चाहिँ एनआरएनएले चाहिँ छान्छ होइन।
के को बेसिसमा जान्छ?
उहाँहरूले अब क्राइटेरियाहरू सायद आज भोलिमा प्रेस रिलिज गर्नुहुन्छ होइन, त्यसैको लागि पनि म नेपाल आएको होइन।
त्यो कहाँ हेर्न पाइन्छ त त्यसमा?
त्यो उहाँहरूले विभिन्न पत्र पत्रिकामा प्रेस रिलिज गर्नुहुन्छ होइन। मेन चाहिँ विकटका र विपन्न वर्गका होइन, जसको चाहिँ सपना छ डक्टर बन्ने तर आर्थिक स्थितिले चाहिँ दिँदै दिँदैन, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ डक्टर बनाउनको लागि चाहिँ यो सानो कदम एसिया इन्टरनेसनल युनिभर्सिटी र एनआरएनको हो होइन। यो भयो एनआरएनको स्कलरसिप होइन, जुन चाहिँ एसिया इन्टरनेसनल युनिभर्सिटीले दियो। त्यसमा एक पैसा पनि विद्यार्थीले तिर्नु पर्दैन। 6 वर्षसम्म यदि फेल भएन भने विद्यार्थीले चाहिँ 6 वर्ष होइन खाने बस्ने हरेक चिज चाहिँ युनिभर्सिटीले बेहोर्छ, हरेक वर्ष दुईजनाको लागि।
ओके,
अनि अर्को छ, हामी हरेक वर्ष युनिभर्सिटीमा चाहिँ स्कलरसिप एक्जाम पनि लिने गर्छौँ होइन। त्यो चाहिँ अब क्राइटेरिया कस्तो छ भन्दाखेरि इलिजिबिलिटीको लागि तिनवटा क्राइटेरिया छ। एउटा चाहिँ 80% एटेन्डेन्स हुनु पऱ्यो, अर्को चाहिँ हरेक एक्जाम फर्स्ट एटेम्पमा पास भएको हुनु पऱ्यो, तेस्रो चाहिँ केही पनि डिसिप्लिन एक्सन भएन भने कुनै पनि विद्यार्थीले चाहिँ के गर्न पाउँछन्, एप्लाई गर्न पाउँछन् होइन।
अप्लाई गर्न पायो।
अब एप्लाई गरेपछि एक्जाम कसरी हुन्छ त होइन? एक्जाम चाहिँ हामीले at the end of the year होइन, एकाडेमिक इयर जुन चाहिँ लगभग जुलाईमा हुन्छ, जुलाईको लगभग दोस्रो तेस्रो हप्तामा हुन्छ, त्यसमा चाहिँ हामीले 300वटा क्वेसनको एमसिक्युज लिन्छौँ जुन उनीहरूले आफ्नो इयरमा पढे नि होइन सब्जेक्टहरू, एनाटोमी, फिजियोलोजी, हिस्टोलोजी, माइक्रो, बायोकेम, जे जे उनीहरूको ब्याचमा सब्जेक्टहरू छ त्यसको एक्जाम 300वटा क्वेसन होइन, 5 आवर्सको टेस्ट लिन्छौँ। 5 आवर्सको टेस्ट लिए पछाडि टेस्टबाट 70% we take होइन, 70% we take, 20% from the first term and second term होइन, अनि 10% we take from the attendance होइन। अनि जसले टप गर्छ नि for the upcoming year he or she will get tuition fee waiver, hostel fee waiver and food fee waiver होइन, टपरलाई चाहिँ होइन।
A okay, nice.
बाँकी तिनजनालाई 100% ट्युसन फी, बाँकी तिनजनालाई 75%, बाँकी तिनजनालाई 50%। अब लास्ट इयर जुन एक्जाम भएको छ, त्यसमा चाहिँ अब ब्याचमा धेरै विद्यार्थीहरू थिए, विभिन्न देशका पनि थिए। त्यसमा टप चाहिँ इन्डियाकोले गर्यो, साइबी आलम भन्नेले, होइन? उसले यो वर्ष सिर्फ $500मा पुरै हुन्छ नि, $500 भने 250 रजिस्ट्रेसन, 250 भिजाको फी मात्र उसले पे गर्नु पऱ्यो, बाँकी केही पनि गर्नु परेन त्यसमा। अब बाँकीमा चाहिँ तिनजना नेपाली परेका थिए। दुईजनाले चाहिँ 100% ट्युसन फी वेभर पाए, एकजनाले चाहिँ 75%। यो हरेक वर्ष हुने गर्छ।
ओके, सो नेपाली नै पाउँछ भन्ने चाहिँ हुँदैन, you have to compete with
Compete with all the students of the respective batch भनेर।
ठिक छ, तर नेपालीहरू खतरा भइहाल्छन्, निकालिहाल्छन् नाम।
अनि प्लस अर्को, हजुर, त्यो नेपालीहरू एकदम मेहनती हुन्छन्। यहाँ अर्को चाहिँ यही एनआरएनकै सन्दर्भमा दुईजनाले त एनआरएले दिने भयो, होइन? प्लस हामीले एसिया इन्टरनेसनल युनिभर्सिटीबाट चाहिँ एक्जाम पनि कन्डक्ट गर्दैछौँ यही जनवरीमा। त्यो पनि एनआरएनएसँग सँगै हामी प्रेस रिलिज गर्छौँ, होइन, कि लगभग पाँचजना विद्यार्थीलाई चाहिँ 100% ट्युसन फी वेभर चाहिँ दिने फर्स्ट इयरमा नेपालीलाई चाहिँ, त्यस्तो पनि हामीले प्लान बनाएका छौँ।
ओके, सो जेनरली बाहिर आफ्नो विद्यार्थीहरूलाई पठाउँदाखेरि पेरेन्ट्सहरूको चिन्ता चाहिँ के हुन्छ त भन्दाखेरि खानपिन मिल्दैन, होइन?
हजुर।
खानपिन नमिलेपछि बिरामी पर्न थाल्छ, बिरामी परेपछि फोकस हुँदैन, फोकस नभएपछि अभियसली तपाईँको रिजल्ट पनि राम्रो आउँदैन। सो तपाईँको युनिभर्सिटीमा चाहिँ यो खानपिन मिलाउने, because दाल भात पावर 24 आवर चाहियो नि त नेपालीलाई, होइन?
हजुर।
सो यस्तो खालको खाना हो कि त्यहाँ कस्तो किसिमको के छ व्यवस्था चाहिँ?
हजुर, हाम्रो उसमा चाहिँ भनिहालेँ, फुडिङको पनि व्यवस्था छ। त्यहाँ साउथ एसियन फुड एभाइलेबल छ। कुक्सहरू चाहिँ मेनली इन्डियाबाट छन्, होइन? दुईजना कुक्स छन्, साउथ एसिया र सरी, साउथ इन्डिया र नर्थ इन्डियाबाट छन्। अब त्यहाँ खाना तिन टाइम, ब्रेकफास्ट, लन्च, डिनर चाहिँ साउथ एसियन नै पाइन्छ।
चुज गर्न पाइयो होइन त? त्यसो स्टुडेन्टसँग चोइस हुन्छ।
हजुर, चुज गर्न पाइयो।
भनेपछि त्यसको प्रब्लम भएन,
त्यसको प्रब्लम छैन, खानपिनको केही पनि प्रब्लम छैन।
खानपिनको प्रब्लम भएन। अनि त्यसपछि अर्को पेरेन्ट्सहरूलाई प्रब्लम भनेको चाहिँ के हो त भन्दाखेरि मेबी स्टुडेन्ट्सहरू अब नेपालमा त अलिकति एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्टमा हुन्छ, बाहिर गएपछि अनकन्ट्रोलेबल हुने हो कि यिनीहरू बिग्रिन सक्छ कि, कलेज युनिभर्सिटीमा कतिको डिसिप्लिन मेन्टेन हुन्छ बाहिर थाहा हुँदैन, अलिकति फ्रिडम हुन्छ, त्यो फ्रिडमको मिसयुज पनि हुनसक्छ भन्ने पनि चिन्ता छ।
हजुर।
So how do you cater to that?
अब यसमा चाहिँ के छ भन्दाखेरि मेडिकल एजुकेसनमा अब हेर्ने हो भने मेडिकल स्टुडेन्टलाई चाहिँ लगभग फ्री टाइम एकदमै कम हुन्छ, होइन? बढी जसो हामी उनीहरूलाई एक्टिभिटिजहरू धेरै हुन्छन्, प्लस एकाडेमिक एक्टिभिटिज त भइहाल्यो, क्लासेसहरू भइहाल्यो, त्यो पछाडि हामी कल्चरल एक्टिभिटिज, रिसर्च, होइन, त्यो पछाडि सेमिनार्स, कन्फरेन्सहरू धेरै गराउँछौँ।
एक्टिभिटिजहरूमै हुन्छ,
हामी चाहिँ स्टुडेन्टलाई बढी हुन्छ नि युनिभर्सिटीमै इन्गेज छैन, त्यही इन्गेजहरू गराउँछौँ, स्पोर्ट्सहरू गराउँछौँ, होइन?
फुत्केर जान मौकै छैन।
त्यसैले लगभग उनीहरू बिजी नै हुन्छन्, होइन? बिहानदेखि बेलुका बिजी नै हुन्छन्। प्लस होस्टेलमा पनि बिहान 6:30 बजे खुल्छ, 9:30 बजे बन्द हुन्छ। अनि प्लस अर्को हाम्रोमा एउटा सिस्टम के छ भन्दाखेरि हरेक 100 स्टुडेन्टको लागि एउटा सुपरभाइजर हुन्छ, होइन? त्यो सुपरभाइजरले चाहिँ त्यो स्टुडेन्ट अब क्लास गइरहेछ कि छैन, होइन, अब उसको हेल्थ कस्तो छ, उसलाई केही पर्सनल प्रब्लम छ कि छैन, he or she takes care of, होइन? 100जना स्टुडेन्टलाई चाहिँ एउटा सुपरभाइजरले चाहिँ उनीहरूको एकाडेमिक्स प्लस उनीहरूको डिसिप्लिनहरू सबै हेरिरह हुन्छ, चेक एन्ड ब्यालेन्स गरिरह हुन्छ।
ओके, सो पर्सनलाइज पनि छ।
पर्सनलाइज पनि छ।
यही कन्भर्सेसन गरिराख्दाखेरि मेरो फेरि अर्को दिमागमा एउटा क्वेसन चाहिँ के आइरहेछ त भन्दा, होइन, तपाईँले भन्नुभयो दुर्गम क्षेत्रमा 1:1 कतिको रेसियो छ, लाखको रेसियो छ,
लगभग लाखै छ, लाख रेसियो छ।
अनि नेपालमा पढ्न फेरि सस्तो पनि छैन, डिमान्ड पनि छ, महँगो पनि छ, भनेपछि उत्पादन चाहिँ किन भइरहेको छैन र किन मान्छेहरू चाहिँ फरेन कन्ट्री नै गइरह?
हजुर
यहाँ त डिमान्ड पनि छ, तपाईँको महँगो पनि छ, भनेपछि त्यही अनुसारको इकोसिस्टम त हुनुपर्ने हो नि त, होइन? नेपालमै फस्टर गर्न सक्ने इकोसिस्टम हुनुपर्ने हो, पे स्केल पनि त्यही अनुसारको एटलिस्ट हुनुपर्ने हो, because छ त पोसिबिलिटी, मान्छे बिरामी नपर्ने होइन, होइन? यहाँ मान्छेले बिरामी परिसकेपछि झन् यहाँ त इन्सुरेन्स पनि छैन प्राइभेटहरूमा भनौँ, या हेल्थ कस्ट त नेपालमा एक्सपेन्सिभ छ नि, होइन? सो यो सबै कुराहरूलाई हेर्दाखेरि आफ्नै कन्ट्रीमा पढ्न पाए त हुने हो। त्यसको लागि के पोलिसी लेभलमा चेन्जेस गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई फ्युचरमा? अब धेरैजनाले हेरिराख्नु पनि भयो होला र कतिजना चाहिँ यहाँबाट त्यही पोलिसी लेभल बनाउन सक्ने, इन्फ्लुएन्स गर्न सक्ने ठाउँमा पनि पुग्नुहुन्छ होला। उहाँहरूलाई नेपाललाई यो कुराहरूमा खोलिदियो भने चाहिँ यहाँ स्कोप र यो जुन पे स्केलको जुन यो डिस्प्यारिटी छ यसलाई चाहिँ अहिले somewhat we can narrow it down भन्ने चिज चाहिँ what do you suggest?
हजुर। अब त्यही हो, अब पे सब पहिला ध्यान दिनुपर्ने कुरा त पे स्केल हो, होइन? अब हेल्थ जुन सिस्टम छ महँगै छ नेपालमा, पढ्न पनि महँगो छ, अब उपचार गर्नु पनि महँगो छ। तर डक्टर्सहरूको स्यालेरी, होइन, डक्टर्समा मात्र नभएर चाहिँ हेल्थ वर्कर्सको स्यालेरी, इभन नर्सेसहरूको स्यालेरी पनि एकदमै न्यूनतम छ।
मिलेन नि त कुरा।
हेल्थ पनि महँगो छ, पढाइ पनि महँगो छ, तर लास्टमा पाउने बेला डक्टर र हेल्थ वर्कर्सहरूले पनि कम पाइरहेछ भने बिचमा कहाँ गइरहेछ?
महँगो छ, हो, यही नमिलेर नै। हो, त्यो हाम्रो नेपाल सरकार प्लस पोलिसी बनाउनेहरूले पर्ने जुन निकायहरू छन्, उनीहरूले सोच्नुपर्ने कुरा हो। यसैको कारणले गर्दाखेरि चाहिँ धेरै डक्टरहरू बाहिरिरहेका छन्। पे स्केल होस्। अब नेपालले राम्रै, अब जस्तो के हुन्छ भन्दाखेरि अब यदि नेपाली डक्टरले यहीँ राम्रै स्यालेरी पाएको छ भने I don't think so उनीहरू बाहिर जान्छन्। बस्न त आफ्नै देशमा मन लाग्छ नि।
सो पोलिसी लेभलकै फल्ट हो यो?
पोलिसी लेभलकै।
यो बिचमा म्यानेजमेन्टको या यो हस्पिटल या मेडिकल कलेजेसहरूको माल प्र्याक्टिस हो होला यो?
मेरो अब त्यो पोलिसीले नै चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, पोलिसी मेकर्सहरूले नै होइन, उहाँहरूले नै चेक एन्ड ब्यालेन्स गर्नु पऱ्यो। त्यसैले अब म चाहिँ पोलिसी मेकर्सहरूलाई नै डिफल्टमा देख्छु।
त्यो पोलिसीमा अलिकति चेन्जेस भयो भने नेपालको यो हेल्थ केयर इकोसिस्टम
पोलिसी चेन्ज पनि गर्नु पऱ्यो, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो होइन। पोलिसी त राम्रै छ होइन, तर त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो कि अब नेपालको डक्टर्सहरू चाहिँ हुन्छ नि, हुन्छ नि, they will feel financially र हुन्छ नि सोसियल्ली होइन सेक्योर होइन। अनि अर्को नेपालमा सोसियली पनि अलिकति डक्टर्सहरू सेफ फिल गर्दैनन्, त्यो पनि न्युजहरूमा आएर आउँछ।
है, यहाँ त के के त्यो डक्टरहरूमै हातपातहरू पनि हुन्छ होइन।
हजुर, त्यो पनि अब हजुर, त्यसमा पनि ध्यान दिनुपर्छ। यदि फाइनेन्सियली र सोसियली यदि सेक्योर बनाउन सक्यो भने चाहिँ नेपालका डक्टर्सहरू I don't think so they will go outside the country.
I come to अब एमबिबिएस पढिसकेपछिको क्वेसन है त।
हजुर
स्कोप कतिको पाइन्छ जस्ट विथ एमबिबिएसको डिग्री मात्र?
हजुर
मैले मास्टर्स भनेको छैन, अझ त्यसमा पिएचडी भनेको छैन। जस्ट एज तपाईँको एमबिबिएस गरिसकेपछि नेपालबाट गएका विद्यार्थीहरूले हजुरकै युनिभर्सिटीबाट गऱ्यो भने पनि कतिजनाको चाहिँ के हुन्छ, नेपाल फर्केर आउँदैनन् क्या। जति नेपाललाई जे भयो भयो भने पनि होइन, धेरैजना फर्केर आउँदैनन् because बाहिर चाहिँ स्कोप अफ अर्निङ राम्रो हुन्छ, इन्भेस्टमेन्ट एउटा ठुलो भइसकेको हुन्छ, which makes sense also.
हजुर
पहिला इन्भेस्टमेन्ट त रिकभर गरौँ न भन्ने पनि धारणा हुन्छ धेरैजनाको। स्कोप के छ नेपालभन्दा बाहिर एमबिबिएस स्टुडेन्ट्सहरूको, या तपाईँको उज्बेकिस्तानमै ल भनौँ न पढ्यो, आफ्नो 6 वर्ष बितायो त्यहाँ, त्यसपछि अब मैले त्यहीँ काम गर्छु भन्यो भने मेरो रिटर्न अन इन्भेस्टमेन्ट, आफ्नो इन्भेस्टमेन्ट त हो नि त आफ्नो पढाइमा, त्यो इन्भेस्टमेन्ट चाहिँ कति छिटो मैले निकाल्न सक्छु एन्ड then I can हुन्छ नि त्यसपछि अब मास्टर्स गर्ने भनेर दिमागमा हुन सक्छ।
हजुर हजुर। स्कोप उता राम्रै छ, तर एउटा म कुरा के भन्न चाहन्छु भने अब यो एसिया इन्टरनेसनल युनिभर्सिटीको अब नेपाली डिन भएको कारणले गर्दाखेरि चाहिँ म हुन्छ नि नेपाली त्यहाँबाट डिग्री लिए पछाडि त्यहाँ बसुन् भनेर चाहिँ मेरो रिकमेन्डेसन हुँदैन होइन।
रिकमेन्डेसन हुँदैन
कि म किन भन्दाखेरि म अब नेपालको अब सुरुमै भनिहालेँ नि, हेल्थ सिस्टममा चाहिँ एकदमै डक्टर्सहरूको कमी छ होइन।
भाइ,
अब एउटा नेपाली भएको कारणले गर्दा I want them to return to the country होइन।
तर फाइनेन्सियली सेन्सै बनिरहेको छैन भने त बस्नु पऱ्यो नि।
हजुर, फाइनेन्सियली सेन्स बनिरहेको छैन भने त बस्नु पर्यो। त्यसको लागि उज्बेकिस्तानमा पनि अब स्कोप त छ होइन, जुन चाहिँ म खासली म चाहिँ पर्सनली उनीहरूलाई रिकमेन्ड गर्दिनँ होइन। अब जस्तै अब एसिया इन्टरनेसनल कुरा गर्नुहुन्छ भने बाटो लगभग सबैतिर खुलाइदिएको छ एसिया इन्टरनेसनल युनिभर्सिटीले। अब युएस जान्छ भन्यो भने अब अहिले त धेरैजसो मेडिकल डक्टर्सहरू, एमबिबिएसहरू र इभन मास्टर्स गर्नको लागि उनीहरू युएस जान्छन्, युके जान्छन्, युरोप जान्छन् होइन, अस्ट्रेलिया जान्छन्। त्यो बाटोहरू पनि एसिया इन्टरनेसनल युनिभर्सिटीले खुलाइदिएको छ। हाम्रो डिग्री चाहिँ जुन छ त्यो इन्टरनेसनली रिकगनाइज छ। उज्बेकिस्तानमा बसे पनि भयो, बाहिर गए पनि भयो होइन। तर मेरो चाहना चाहिँ अब त्यहाँबाट पढेर आए पछाडि होइन नेपालमै काम गरून्। र अर्को किन म एसिया इन्टरनेसनलमा चाहिँ के गर्न कोसिस गरिरहेको छु भन्दाखेरि नेपालमा जुन क्वालिटी अफ मेडिकल एजुकेसन छ त्यही स्तरकै सस्तोमा जसले एफोर्ड गर्दैनन् उनीहरूलाई चाहिँ डक्टर बनाएर नेपालमै फर्काउन चाहिँ मेरो चाहना हो।
ओके, राइट, ठिक छ। तर त्यहाँबाट पढेर चाहिँ अब वर्ल्ड वाइड जहाँ पनि जान सक्ने पोसिबिलिटी चाहिँ खुल्यो।
जहाँ पनि जान मिल्यो, उज्बेकिस्तानमा बस्छु भने पनि मिल्यो होइन, अब कुनै अरू देश युरोपमा जान्छु भने पनि मिल्यो, डिग्री एक्रेडिटेड छँदैछ होइन। यो अस्ट्रेलिया जान्छु भने पनि मिल्यो, अस्ट्रेलियामा गएर एएमसी दिएर काम गर्छु या फर्दर स्टडी गर्छु भने पनि मिल्यो, त्यो मिल्यो, त्यो बाटो खुलेको छ। तर मेरो चाहना चाहिँ त्यो होइन।
ओके ओके, ठिक छ। सो अब तपाईँले जेनरली स्टुडेन्ट्सहरूलाई यो मेडिकल लाइनमा पढ्न जाँदाखेरि युनिभर्सिटी चुज गर्दा या ठाउँ चुज गर्दाखेरि यो तिनवटा चाहिँ रेड साइन्स हो है, यो खालको केही चिज देख्यो भने त्यो ठाउँ या त्यो युनिभर्सिटीमा चाहिँ जाँदै नजानु भन्नु पऱ्यो भने what will be your top most three most criterias that you should avoid?
अब एउटा चाहिँ एक्रेडिटेड छ कि छैन, कहाँ कहाँ एक्रेडिटेसन छ, त्यो ध्यान दिनुपर्छ होइन। त्यो विद्यार्थीले, अभिभावकहरूले सजिलैसँग चेक गर्न सकिन्छ, इन्टरनेसनल रिकगनाइज छ कि छैन, because you are going out of the country होइन, कुनै अनि इन्टरनेसनल स्टुडेन्ट भएर जाँदैछौँ, so the university must be internationally recognize होइन। अब त्यो पछाडि स्कोप के छ त, त्यो विश्वविद्यालयमा, युनिभर्सिटीमा डिग्री पाए पछाडि अब कहाँ चाहिँ त्यसको डिग्री एक्रेडिटेड छ, यो सबभन्दा ध्यान दिनुपर्ने कुरो हो। अनि अर्को चाहिँ अब कसको थ्रु जाने त होइन, त्यो रिसर्च एकदमै कसको थ्रु जाने र हुन्छ नि, अब कसको थ्रु भन्नाले माध्यम जाने।
कसको थ्रु जाने हुनाले
जस्तै सुरुमा हामीले कुरा गऱ्यौँ, रिसर्चहरू गर्नुपर्छ कि अब त्यहाँ हिडन चार्जेस, हजुरले कुरा निकाल्नुभयो, हिडन चार्जेस छ कि छैन होइन, फाइनेन्सियली अब के के कति लाग्छ होइन। अब एजेन्टहरूले त अब धेरै प्रलोभन देखाएर पनि कमिसनको लागि पनि गर्छन् होइन। अब एजेन्टहरू पनि, अब कन्सल्टेन्टहरू पनि चुज गर्दाखेरि अलिकति उनीहरूको हिस्टोरी हेर्दाखेरि, हिस्ट्री हेरेर चाहिँ होइन, ब्याकग्राउन्ड हेरेर उनीहरूले पहिला विद्यार्थीहरू कहाँ कहाँ पठाएका छन् उनीहरूसँग कुरा गरेर होइन, अनि प्लस रिसर्च गर्दाखेरि त्यो विश्वविद्यालयमा भएका अब नेपाली छन् भने त ठिकै छ होइन, नेपालीसँग कुरा गरे भयो, नत्र अरू इन्टरनेसनल विद्यार्थीहरूसँग चाहिँ कुरा गरेर त्यहाँको रियालिटी बुझ्नु एकदमै जरुरी छ। अनि अर्को चाहिँ युनिभर्सिटीको हिस्ट्री पनि हेर्नु जरुरी छ कि पहिला युनिभर्सिटी के थियो त होइन, त्यहाँ कतिजना विद्यार्थीहरू पढ्दैछन् होइन, युनिभर्सिटीको त्यही नेसनल लेभलमा के छ त रिपुटेसन होइन, यो कुराहरू पनि ध्यान दिनुपर्छ।
त्यसो भए तपाईँले आजको दिनमा कोही मेडिकल स्टुडेन्ट चाहिँ नेपाल बाहेकको बाहिरको अप्सन एक्सप्लोर गरिरहेछ भने प्लिज वाच आउट, यो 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 कन्ट्रीको चाहिँ अहिलेको टाइममा राम्रो छ, सो that future तपाईँको सेक्योर हुन्छ भन्नु पऱ्यो भने which university or which country would you say कि यो यो चाहिँ हेर्नुपर्छ है भनेर क्राइटेरिया?
क्राइटेरिया भन्दा पनि ठाउँ, चोइसेस होइन।
क्राइटेरिया भन्दा पनि चोइसेस। या
अब बङ्गलादेश त छँदैछ होइन, अनि त्यो पछाडि अब चाइना पनि नेपाली विद्यार्थी जान्छन्, फिलिपिन्समा पनि गएर आउँछन् होइन। अहिले चाहिँ अब as a dean of Asia International University म यो भन्न चाहन्छु कि अब एसिया इन्टरनेसनल युनिभर्सिटीमा आयो भने चाहिँ नेपालमै पाउने जुन क्वालिटी अफ एजुकेसन त्यहाँ तिमीहरू पाउँछौ, प्लस एउटा नेपाली फ्रेन्डली इन्भाइरोमेन्ट छ, त्यहाँ टिचर्सहरू पनि नेपाली छन्, म पनि नेपाली भएँ होइन। कुनै पनि विद्यार्थी जुन चाहिँ एसिया इन्टरनेसनल युनिभर्सिटीमा आउँछ होइन, त्यहाँ चाहिँ उनीहरूले केही पनि प्रब्लमहरू होइन, केही पनि हिडन चार्जेसहरू, केही पनि हिडन चिजहरू छैन, हामी जे रियालिटी छ त्यही मात्र बताएर लिएर जान्छौँ स्टुडेन्टहरूलाई।
सर्टकटमा तपाईँ डक्टरदेखि डिनसम्मको सानो स्टोरी चाहिँ how did you make that happen outside Nepal?
हजुर
अनि जो डक्टरहरू चाहिँ अब अहिले प्रोफेसनमा हुनुहुन्छ, they want to go into admin line, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब यस्तो हो, अब यो चाहिँ काइन्ड अफ फेटै भयो होइन। अब म चाहिँ सानोमा न्युरोसर्जनै बन्न चाहन्थेँ होइन। हाम्रो उपेन्द्र देवकोटा हुनुहुन्थ्यो नि होइन, उहाँको म एकदमै हुन्छ नि बच्चैदेखि होइन मलाई न्युरोसर्जनै बन्न मन थियो, अनि मैले न्युरोसर्जरी गरेँ होइन। त्यो पछाडि यस्तो हुँदो रहेछ लाइफमा के हुन्छ नि, एउटा मेन्टोर आफूले जो चुज गर्यो होइन त्यसकै पाथ फलो गरिँदो रहेछ होइन। अनि मैले पनि अब पढ्दा पढ्दै होइन अब एकजना भाइस चान्सलर हुनुहुन्थ्यो होइन, उहाँसँग उहाँलाई आफ्नो मेन्टर बनाएँ होइन। उहाँसँग मेन्टर बनाएँ भन्दा नि मेन्टर उहाँ हुनुभयो मेरो होइन, उहाँले मलाई गाइड गर्नुभयो लाइफमा प्लस एकाडेमिक्समा होइन, अनि यो डक्टरी पेसामा गाइड गर्नुभयो। उहाँसँगै बस्दा बस्दै नै I came to this education field होइन। त्यो चाहिँ मलाई भाग्यले नै उतातिर डोरायो होइन।
डोरा।
बट एज अ डक्टर तर म चाहिँ अब सपना चाहिँ डक्टर बन्ने थियो। क्लिनिकली पनि म सुरुमा चाहिँ अलिकति धेरै नै एक्टिभ थिएँ, तर यता लाए पछाडि चाहिँ अहिले डक्टर बनाउनतिर चाहिँ धेरै कन्सन्ट्रेटेड छु।
ओके, अब हाम्रो चाहिँ एउटा अलिकति इन्ट्रेस्टिङ, तपाईँले धेरै बोल्न पाउनुहुन्न, but more of a rapid fire जस्तै हुन्छ, छिटो छिटो एन्सर गर्नुपर्ने हुन्छ।
स्योर,
So first is a yes or no question है त।
हस्,
सो if तपाईँको सन या daughter wanted to study MBBS today, would you send them to your own university? A
of course of course,
कि अर इक्जाम्पल त्यहाँ छ, or tell them to try for IOM, यो या भनौँ न तपाईँको यहाँ नेपालकै पनि एकचोटि ट्राई गर अनि मात्र आऊ भन्ने कि सिधै आऊ भन्नुहुन्छ?
हजुर। होइन, सिधै आऊ भन्छु। मेरो छोराछोरीलाई चाहिँ म सिधै आऊ भन्छु, किन भन्दाखेरि अब मलाई थाहा छ रियालिटी अब के छ होइन। प्लस मैले जुन अहिले एजुकेसन दिन चाहिरहेको छु नेपालीलाई प्लस इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ एउटा इन्टरनेसनल लेभलको होइन। अब म जहाँ छु अब त्यहाँ नै त्यही एजुकेसन पाइन्छ भने म किन आफ्नो छोरालाई नेपाल गएर पढ भन्छु त?
ओके, ट्रु अर फल्समा एन्सर दिनु है त। Generally most educational consultancies in Nepal care more about the commission per head rather than स्टुडेन्टको actual future.
We can't से मो होइन, there are होइन, तर सबै भन्न सकिन्न।
So half true?
Half true, half true you can say.
Nepali स्टुडेन्टको सबैभन्दा बिगेस्ट एनिमी अब्रोड को के हो र the difficult syllabus हो कि डिस्ट्र्याक्सन हो कि फ्रिडम हो कि के हो?
यसमा चाहिँ सिलेबस चाहिँ इट्स जुन पनि मेडिकल युनिभर्सिटी हुन्छ त्यहाँ हुन्छ नि, अब एक्रेडिटेड छ भने चाहिँ होइन, सो सिलेबसमा केही गाह्रो हुँदैन, किन भन्दाखेरि एउटा इन्टरनेसनल लेभलको एक्रेडिटेसन छ भने लगभग सेमै हुन्छ होइन। म डिस्ट्र्याक्सन चाहिँ भन्छु, डिस्ट्र्याक्सन चाहिँ भन्छु।
डिस्ट्र्याक्सन। हजुरको युनिभर्सिटीबाट धेरैजना यहाँ फर्केर आइसकेका छन् नेपालमा?
छैन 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 छैन।
सो त्यो हुन बाँकी छ।
अहिले चाहिँ हाम्रो ग्रेजुएसन नेपाली चाहिँ लास्ट इयरदेखि नै मात्र इनरोल भएका हुन् होइन, अहिले चाहिँ सेकेन्ड इयरमा छन्, 25जना नेपाली छन्।
So what do you think if त्यहाँबाट फर्केर आइसकेपछि what will be the pass percentage rate in Nepal?
नेपालमा अहिलेको जुन विद्यार्थीहरूले मेहनत गर्दैछ र हामी गाइडलाइन्स गाइड गर्दैछौँ होइन, अब 100% नै हुन्छ होला।
100% नै हुन्छ, त्यति स्योर हुनुहुन्छ?
या त्यति स्योर छु, त्यो हामी त्यसरी गाइड गर्दैछौँ उनीहरूलाई।
ओके, एउटा चाहिँ अब अलिकति के भनौँ भने सिन्स त्यो रिजल्ट्सहरू पनि आउन बाँकी छ, बट आफ्टर 5 इयर्स उज्बेकिस्तानमा हजुरको युनिभर्सिटीबाट पास आउट गरेर आएका स्टुडेन्ट्स र तपाईँकै युनिभर्सिटीले वर्ल्ड वाइड ल्याउने impact, how do you feel कि यो चाहिँ अब at par with China, Bangladesh जस्तै एक दिन चाहिँ नेपालबाट अब म पनि उज्बेकिस्तानमा गएर एमबिबिएस पढ्छु भन्ने खालको नेरेटिभ सेट हुन्छ जस्तो लाग्छ कि अरू धेरै मिहिनेत गर्नु बाँकी छ after 5 years?
After 5 years हुन्छ। I think will surpass Bangladesh, China पनि, किन भन्दाखेरि त्यहाँको देश it's very हुन्छ नि फरेन फ्रेन्डली होइन, सेफ छ होइन। क्वालिटी अफ एजुकेसनमा एसिया इन्टरनेसनल युनिभर्सिटीमा हामी क्वालिटी दिन एकदमै मेहनत गर्दैछौँ होइन, क्लिनिकल एक्सपोजर पनि छ होइन। अब जुन नेपालमा भनिहालेँ नि कि नेपालमा जुन मेडिकल एजुकेसनको लेभल छ होइन, त्यस्तै लेभल नै एसिया इन्टरनेसनल युनिभर्सिटीमा हामी दिने कोसिस गरेका छौँ होइन। सो त्यो छ, प्लस म आफै नेपाली डिन भएको कारणले गर्दा पनि अब नेपाल फ्रेन्डली त भइहाल्यो होइन, प्लस नेपाली टिचर्सहरू पनि छ। So I think in upcoming 5 years हामी बङ्गलादेश, फिलिपिन्स र चाइनालाई पनि सरपास गर्छौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
Okay, I wish you all the best in that.
Thank you.
हामीले कभर गरेको बाहेक is there something that you would want to share to the students or the doctors or anyone watching this podcast? केही छ भने the floor is open for you to say.
हजुर, अब त्यसमा चाहिँ अब मेन चिज अब बाहिर पढ्न जाँदाखेरि अब जुन हामीले अहिले भन्यौँ नि होइन, अब एसिया इन्टरनेसनल युनिभर्सिटी चुज गर्नु छ भने you're welcome होइन। अरू कतै जाँदै हुनुहुन्छ भने पनि यो जुन आज हामीले कुरा गऱ्यौँ नि होइन, एक्रेडिटेसन्सहरू होइन, त्यहाँका स्टुडेन्टहरूसँग कुरा गर्ने विद्यार्थीहरूले चाहिँ धेरै ध्यान दिनुपर्छ, किन भन्दाखेरि ठगी हुन्छ नि यो कन्सल्टेन्ट्सहरूले, एजेन्ट्सहरूले राम्रा पनि छन् नराम्रा पनि छन् होइन। सो त्यस नराम्रा एजेन्ट्सहरू, नराम्रा कन्सल्टेन्ट्सहरूबाट चाहिँ विद्यार्थीहरू, अभिभावकहरूले बस्नुपर्छ, यही भन्न चाहेँ मैले चाहिँ।
Okay, thank you so much for giving your time, sir, because हाम्रो यो एपिसोडमा चाहिँ हामीले अलिकति मेडिकल लाइनमा लागेको स्टुडेन्ट्सहरूलाई अलिक भ्यालुएबल हुने खालको इन्फर्मेसनहरू दियौँ, which is a little different from generally जहिले पनि खालि पैसाको मात्र कुरा गरिरहेको च्यानलमा आउनुभन्दा पनि भोलिको दिनमा पैसा राम्रो आर्जन गर्न सक्ने र नेपालमा नै स्कोप पनि भएको एन्ड अलिकति धेरै डिमान्ड पनि भएको र यो सोसियल तपाईँको सोसियल सोसाइटी भएकोले गर्दाखेरि समथिङ तपाईँले भनिन्छ नि आफ्नो देशको लागि गर्नुपर्ने एउटा ठाउँ जहाँ चाहिँ इम्प्याक्ट ल्याउन सक्नुहुन्छ as a medical sector.
Thank you so much. Right,
So त्यसमा पनि हामी केन्द्रित भएर आजको कन्भर्सेसनलाई अगाडि लगेको थियौँ। I hope there were a lot of learning which you can take out of this conversation. And yes, सटिक कुराको अर्को एपिसोड पनि यस्तै इन्फर्मेसन र एजुकेटिभ के अरे टपिक लिएर आउने नै छु। Until then, take care, नमस्ते, thank you for watching us, bye.
thank you.